हेलो सबैजना आराम कुशलै हुनुहुन्छ होला, पक्कै पनि अवश्य पनि पर्खेर बस्नुभएको छ च्याप्टर 42 कहिले आउँछ भनेर। यो नियमित अपलोड नहुनुको कारण चाहिँ एउटा हाम्रो फेसबुक पेजमै चाहिँ यो लेभल 5 चाहिँ अपग्रेड भएछ या त यो बुक चाहिँ परिवर्तन भएको छ भन्ने खालको चाहिँ जानकारी पाएपछि चाहिँ मैले खासमा यसलाई चाहिँ निरन्तरता नदिएको हो। यद्यपि अब केही केही कुराहरूमा परिवर्तन आइसके पनि सम्पूर्ण होल बुक चाहिँ चेन्ज नहुने हैन भन्ने कुरा आइसकेपछि चाहिँ मैले फेरि यसैलाई निरन्तरता दिएँ। हुन त हामीले अगाडि पनि अध्ययन गर्नुभन्दा अगाडिको यो लेभल 5 पनि यो 2 वर्षसम्म चाहिँ रह्यो जस्तो लाग्छ यो बुकहरू। त्योभन्दा अगाडि पनि चेन्ज चाहिँ अर्कै थियो, तर लगभग लगभग उस्तै अलिकति वर्ड मिनिङहरू अलिकति फाल्टै राख्ने मात्रै हो, सारमा एउटै नै हो। त्यसो हुँदाखेरि चाहिँ अब यसलाई निरन्तरता दिँदैछु। धेरै यहाँहरूले आह्वान पनि गर्नुभएको छ नियमित भिडियोहरू चाहिँ अपलोड गरिदिनु होला भनेर। तपाईँहरू सबैप्रति नियमित पाठकहरूप्रति चाहिँ एकदमै धेरै नमन व्यक्त गर्न चाहन्छु। र च्याप्टर 42 छ यक्सामै है, 일제 강점과 독립운동 भनेको चाहिँ 일제 भनेको चाहिँ यो अलिकति छुट्टै इल्बोन भनेको चाहिँ जापान अनि छेगुक भनेको चाहिँ अब साम्राज्य है, त्यसलाई चाहिँ छोटकरीमा 일제 भनेर भनेछ। जापानिज साम्राज्य, यो 일제 भनेको जापानिज साम्राज्यको चाहिँ 강점과 독립운동। अब 강점 भनेको चाहिँ अब यसको चाहिँ उपनिवेश, औपनिवेश त यो पहिले चाहिँ अब शक्तिशाली राष्ट्रहरूले चाहिँ के गर्थ्यो भन्दा आफू नजिकैको राष्ट्रहरूलाई चाहिँ आक्रमण गर्ने, जित्ने र त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनहरू हैन, खनिजहरू सबै चाहिँ के गर्ने भन्दाखेरि आफूले आफ्नो राष्ट्रमा चाहिँ लगेर जाने। त्यस्तो काम चाहिँ पहिले चाहिँ दोस्रो विश्वयुद्धसम्म चाहिँ एकदमै व्यापक थियो। अहिले चाहिँ त्यत्रो धेरै छैन, त्यो खालको हस्तक्षेप नभए पनि केही केही कुराहरूमा चाहिँ हस्तक्षेपहरू भइआएको पाइन्छ। र यो पहिले चाहिँ अब यो दोस्रो विश्वयुद्धमा चाहिँ एक्सिस पावर र चाहिँ एलाइड पावर भन्ने त्यो दुईटा ध्रुव थियो। एक्सिस पावर चाहिँ जर्मनी, इटली र जापान। जर्मनी, इटली र जापानको चाहिँ एउटा उनीहरूको चाहिँ सन्धि थियो। कसैले चाहिँ आफूलाई आक्रमण गर्छ भने एकले अर्कालाई सहयोग गर्ने। अनि त्यसको अर्को पावर चाहिँ के थियो, एलाइड पावरमा चाहिँ युनाइटेड किङडम हैन, सोभियत सङ्घ अनि अमेरिका, चाइना अनि पछाडि फ्रान्स हो। त्यस्तै त्यस्तै हुँदै चाहिँ खासमा एलाइड पावरमा चाहिँ चारवटा देश थियो, तर पछाडि फ्रान्स पनि जोडियो। एक्सिस पावरमा चाहिँ जर्मनी, इटली र जापान है। र जापानले चाहिँ कोरिया, ताइवान र चाइनालाई चाहिँ के गरेको थियो भने आफ्नो अधीनमा लिएको छ, उपनिवेशको रूपमा चाहिँ सञ्चालन गरेको थियो आफ्नो राष्ट्रकै रूपमा है। जनता भूमि अलग्गै, तर राज्य चाहिँ जापानबाटै चाहिँ सबै सञ्चालन हुन्थ्यो। हो त्यसरी चाहिँ अब यो विश्वयुद्धको बारेमा सबै कुराहरू गऱ्यो भने चाहिँ अलिकति समय जान्छ। तपाईँहरूले बुझिहाल्नुभयो, 일제 भनेको जापानिज साम्राज्य, त्यसलाई छोटकरीमा इल्बन र छेगुकलाई चाहिँ 일제 छेगुकलाई चाहिँ 일제 भनेर चाहिँ छोटोमै चाहिँ उ गरिदिएको छ, इल्बन छेगुकलाई। अनि खाङजम औपनिवेश है, उपनिवेश भनेको चाहिँ अरू देशहरूलाई चाहिँ अधीनमा नियन्त्रणमा राख्ने र चाहिँ 독립운동 भनेको चाहिँ स्वतन्त्रताको आन्दोलन। र हामी अब 생각해 봅시다मा जाउँ। 다음 자료는 1896년 हैन, सजेल फिरुल हैन, सजेल फिरुल फिरोधान थाङ्सी छिसिकिन भनेको चाहिँ, छिसिक भनेको चाहिँ ज्ञान अति धेरै हुनेहरू, इन भनेको चाहिँ मानवहरूलाई जनाउँछ हैन, ज्ञानीहरू या त इलाइटहरू, 공부를 많이 한 사람। 지식인 भनेको चाहिँ अध्ययन धेरै गरेको मान्छे हो, अध्येताहरू या त विद्वानहरू हैन। रुल चाहिँ 만드는 신문입니다 भनेको छ। अब यो तलको छार्यो भनेको चाहिँ यो डाटा चाहिँ 1896 न्यनमा चाहिँ के भयो अरे भन्दाखेरि त्यो के भयो भन्दा सजेफिल भनेको, सजेलफिल भनेको चाहिँ के हो भन्दाखेरि निर्वासन, निर्वासन भएर बस्नु भन्ने हुन्छ नेपालीमा ठ्याक्कै अर्थ। त्यो चाहिँ निर्वासन चाहिँ कस्तो भन्दा तपाईँहरूलाई तसलिमा नसरिन भन्ने थाहा होला, बङ्गलादेशको चाहिँ लेखिका। उनले चाहिँ मुस्लिम समुदायमा हुने केही कुराहरू र अलिकति हिन्दू उसलाई चाहिँ अलिकति सपोर्ट गरेर लेखेको जस्तो खालको बङ्गलादेशले ठानेपछि चाहिँ उसलाई अब आफ्नो देशबाट चाहिँ निकाला गर्यो भन्दा देशमा बस्ने वातावरण नभइसकेपछि ऊ कहाँनिर भन्दाखेरि भारतमा आएर शरण लिएर चाहिँ बसोबास गरिरहेका छन् हैन। यो नानमिन जस्तै नानमिनै चाहिँ भन्न मिल्दैन, तर अब विविध कारणहरूले चाहिँ के गर्ने भन्दाखेरि अब राज्यमा आफ्नो राष्ट्रमा चाहिँ बस्न नसक्ने अवस्था आइसकेपछि कुनै देशको अरूमा गएर बस्नुलाई चाहिँ निर्वासन भन्छ। त्यसलाई चाहिँ कोरियामा चाहिँ सजेफिल भन्छ है, निर्वासनमा चाहिँ सुरुवात हैन। फिरोधान चाहिँ एउटा चाहिँ अब शहीद भन्ने पनि हुन्छ, शहीद योसँग त्यो शहीद भन्ने हुन्छ। अब त्यो जुन निर्वासन बस्न त्यो शहीद चाहिँ हैन, शहीद भन्दा पनि त्यहाँबाट सुरुवात भयो हैन। फिरोधादा भनेको एउटा सुरुवात भन्ने पनि हुन्छ, एउटा चाहिँ शहीद भन्ने हुन्छ। अनि थाङ्सी त्यो समयमा चाहिँ सिसिकिन ज्ञानी मान्छेहरूले चाहिँ के भन्छ, धेरै अध्ययन गरेको मान्छेहरूले चाहिँ सिनमुन चाहिँ गर्यो अरे। त्यो चाहिँ कस्तो भन्दाखेरि यो कोहरूबाटै सुरुवात भयो भन्दाखेरि कोरियनहरू धेरै पढेकोहरू तर कोरियामा नबसेर अन्य देशहरूमा चाहिँ कोरियामा चाहिँ के भने जापानले आफ्नो अधीनमा लिएको थियो। अनि पढे लेखेकोहरू चाहिँ अब विद्रोह गर्नु खोज्थ्यो। त्यो विद्रोह गर्नेहरू चाहिँ वातावरण यहाँ बस्ने वातावरण नभइसकेपछि चाहिँ निर्वासित जीवन चाहिँ जिउन बाध्य थियो। हो, त्यस्तो मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि एउटा पत्रिका चाहिँ निकाल्यो। यो पत्रिकाको बारेमा यहाँ छ। अनि यहाँनिर 1 नम्बरमा छ यी सिनमुने इरुमुन मोसुइन गायो भनेको चाहिँ यो पत्रिकाको नाम चाहिँ के हो भनेको छ। अब भरै हामी अध्ययन गरिहाल्छौँ। ओनु नाल सिनमुन ग्वा थारुन समी मोसुइन गायो भनेको चाहिँ आजकल जुन यो प्रेसहरू बन्छ पत्रिकाहरू त्योसँग चाहिँ फरक है, फरक कुरा चाहिँ के छ भनेर चाहिँ सोधेको छ। 2 नम्बरमा छ यी सिनमुनुन हानगुल ग्वा यङमुनउरो फालेङ थेसुनिदा हैन खुइयोन मुसिलकायो भनेको छ। यो पत्रिका चाहिँ कोरियन लगायत कोरियन लिपिमा र अङ्ग्रेजीमा चाहिँ के भन्छ प्रकाशित गरियो, फालेङ आधा प्रकाशित गर्नु हैन या त छापिनु, त्यसको कारण चाहिँ के हो भनेर चाहिँ यहाँनिर हामीलाई प्रश्न गरिएको छ। अब यहाँनिर जाउँ। छङ्बुएस हानुन इरिल इरुल फेक्सङएगे छनहाल गसियो भनेको छ। अनि कमा हानेको छ। अनि के भन्छ छङ्बु भनेको चाहिँ राज्यबाट या त केन्द्रीय सरकारबाट चाहिँ गरिने कामहरू चाहिँ या त केन्द्रीय सरकारले गर्ने कामहरू चाहिँ नागरिकहरूलाई चाहिँ छनहाल भनेको चाहिँ अब जानकारी दिने या त आदान प्रदान गर्ने हैन। छनहादा भनेको चाहिँ हस्तान्तरण गर्ने या त जानकारी दिने भन्ने हुन्छ। राज्यबाट गरिने सम्पूर्ण कामहरू चाहिँ जनतालाई जानकारी दिने। अनि फेक्सङे इरुल छङ्बुए छनहाल गसियो भनेको चाहिँ अब नागरिकहरूको चाहिँ कामहरू, नागरिकहरूले गर्ने काम पनि राज्यले काम गर्ने पनि नागरिकहरूलाई जानकारी दिने र नागरिकहरूले गर्ने काम पनि राज्यलाई चाहिँ जानकारी दिने हैन। अनि मानिल हैन, मानिल भनेको चाहिँ सम्पूर्ण काम भनेको, सम्पूर्ण काम चाहिँ फेक्सङी छङ्बु इरुल छासै यालको हैन, सबै काम चाहिँ जनताहरूले चाहिँ हैन, सबै जनताहरूले चाहिँ के भन्छ, सबै जनताले सरकारको कामहरू चाहिँ छासै भनेको विस्तृत रूपमा जानकारी पाएर हैन। छङ्बु एस फेक्सङे इरुल छासै आल्म्यन भनेको चाहिँ अब जनता अब के भन्छ केन्द्रीय सरकारले पनि अब जनता के भन्छ जनताको काम मात्रै त्यो के भन्छ सरकारलाई थाहा भएर पनि भएन, फेरि सरकारको काम पनि अब जनतालाई थाहा हुनु पर्यो, त्यो दुइटै एक आपसमा हैन जान्यो भने सरो एगे युई खान युन इलमान इसुल गयो भनेको चाहिँ सबैलाई चाहिँ एक आपसमा सरकार र जनतालाई चाहिँ युई खान भनेको चाहिँ लाभदायी हैन काम मात्रै हुने कुरा हो हैन। बुल्फेन हानुन माउमग्वा उइसिम हानुन सेङ्गाकी अप्सजिल कयो। अब यो सबै जनताको काम चाहिँ सरकारलाई थाहा हुने, सरकारको काम जनतालाई थाहा हुने हैन, सबै त्यो पनि विस्तृत रूपमा त्यस्तो जानकारी भयो भने चाहिँ जनता र सरकार दुवैलाई लाभ हुन्छ। अनि बुल्फेन हानुन भनेको चाहिँ अब असहज कामहरू चाहिँ अथवा त माउम भनेको चाहिँ मन अथवा चाहिँ उइसिम भनेको चाहिँ शङ्का है, शङ्का गर्यो भने चाहिँ हानुन सेङ्गाकी अप्सजिल कयो भनेको चाहिँ अब यो सबै कुराहरू चाहिँ राम्रो भयो भने जनताको कुरा चाहिँ सरकारलाई थाहा भने, जनताको कुरा चाहिँ सरकारलाई थाहा भने, गर्नुपर्ने कामहरू पनि दुईटालाई एक आपसमा थाहा भयो भने चाहिँ अप्ठ्यारो मनस्थिति र चाहिँ शङ्का चाहिँ नहुने कुरा चाहिँ हुन्छ अरे, हो नि हैन? मैले बुझाउनु खोजेको, अब यताउता लामो डिस्क्राइब गर्दाखेरि झ्यासमिस पनि हुन सक्छ। अब हाक्सुप मुख्य क्लासको उद्देश्य चाहिँ एकमा चाहिँ खेहाङ इहु खुन्दे खुगा सुरिप नोर्यके थिए सल्म्यङाल सुइता भनेको छ। अब यो क्लासको उद्देश्यमा चाहिँ हामीले यो पढिसकेपछि चाहिँ के के जान्दछौँ भने खेहाङ भनेको चाहिँ जस्तो कोरियामा चाहिँ खोरिया सिदेमा चाहिँ कहाँ भन्दाखेरि फ्यङनान्दो हैन, फ्यङनान्दोमा चाहिँ के हुन्थ्यो भन्दा अरबदेखि पनि व्यापारीहरू आउँथ्यो, चाइना जापानबाट पनि व्यापारीहरू आउँथ्यो। त्यहाँ चाहिँ अब के भन्छ विदेशी जुन आदान प्रदानको कुराहरू हुन्छ, आदान प्रदान भन्ने बित्तिकै अब यो जे पनि हुन्छ, संस्कृति, कला, व्यापार, सबै कुराहरू है, त्यस्तो खालकोहरू चाहिँ एक आपसमा आदान प्रदान गर्ने ठाउँ हैन, ठुलो बन्दरगाहको रूपमा चाहिँ के भन्छ स्थापना भएको थियो नि त यो फ्यङनान्दो भन्ने हो। त्यस्तै खेहाङ भनेको चाहिँ अब जापान चाहिँ एकचोटि के भन्छ कोरियाले चाहिँ सबैको सिमानाहरू चाहिँ ब्लक गरिदिएको थियो, अरू विदेशीहरू चाहिँ यहाँनिर आउन पाउँदैन भनेर सिमाना नै क्लोज गरिदिएको थियो। अनि त्यो क्लोज भएको सिमानालाई फेरि खुल्ला गर्नु, विदेशीहरूसँग व्यापार सबै कुरा चाहिँ खुल्ला गर्नुलाई चाहिँ खेहाङ भन्छ हैन। खुल्ला सिमाना, सिमानामा चाहिँ खुल्ला गर्नु विदेशीहरूसँग। त्यो पछाडि चाहिँ खुन्दे खुगा भनेको चाहिँ आधुनिक हैन, ह्यान्दे भनेको जस्तो खुन्दे आधुनिक राष्ट्र निर्माणको लागि चाहिँ प्रयासहरूको बारेमा चाहिँ सल्म्यङ गर्न सकिन्छ अरे। यो इल्जे भनेको चाहिँ अघि नै पनि माथि मैले भनिहालेँ, जापानको चाहिँ साम्राज्य, जापानिज साम्राज्यको चाहिँ सिगमिन थोङछिए भनेको चाहिँ औपनिवेश है, औपनिवेश शासन, उपनिवेश शासन भन्नुभयो भने पनि हुन्छ। औपनिवेशिक शासन को चाहिँ विरुद्धमा मात्सन भनेको चाहिँ विरुद्धमा हाङ्गुकिन्ने भनेको चाहिँ कोरियनहरूको चाहिँ थोङनिम उन्दोङे भनेको चाहिँ स्वतन्त्रताको आन्दोलनको बारेमा चाहिँ सल्म्यङ गर्न सकिन्छ। यो जापानको जुन उपनिवेशिक शासन थियो, जबरजस्ती खालको शासन है, त्यसको विरुद्ध मात्सन भनेको त्यसको विरुद्धमा कोरियनहरूको चाहिँ स्वतन्त्रताको लागि गरिएको आन्दोलनको बारेमा चाहिँ सल्म्यङ गर्न सकिन्छ अरे। यो चाहिँ एकदमै त्यो के भन्छ पढ्नुमा इन्ट्रेस्टिङ पनि छ है, अलिअलि इम्पोर्टेन्ट पनि छ, एकदमै ध्यान दिएर अध्ययन गर्नुहोला। म पनि सकभर प्रयत्न गर्नेछु। खन्ल्यान थानवन वागिनागी भनेको सम्बन्धित इकाइहरूको चाहिँ चेक जाँच गराइमा चाहिँ खिबोन यक्सामा चाहिँ हाङ्गुगिने यक्सा इन्मुल भनेको चाहिँ कोरियनहरूको चाहिँ के भन्छ ऐतिहासिक व्यक्तित्वहरू, इन्मुल भनेको चाहिँ व्यक्तित्वहरू। अनि युगवनसुनको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। युगवनसुन मात्रै नभएर अर्को एकजना व्यक्तिको पनि कुरा गर्छौँ र आज पनि गर्छौँ त्यस्तै। अब यहाँनिर एक नम्बरमा जाउँ। खुन्दे खुगा सुरिबुल हुए अतन नोरगुल फ्यल्चसुल्का भनेको छ है। ह्यान्दे खुगा भनेको चाहिँ आधुनिक राष्ट्र चाहिँ निर्माण गर्नको लागि कस्तो खालको प्रयासहरू गरियो भन्ने होइन, कस्तो खालको प्रयासहरू चाहिँ अब गरियो। यो फ्यल्छदिँदा चाहिँ अब यो सुरुवात गरियो, खोलियो, के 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 भन्ने अर्थ दिए पनि अब यो के भन्छ सेन्टेन्स मिलाउँदा चाहिँ कस्तो खालको प्रयासहरू चाहिँ गरियो, के कस्ता प्रयासहरू गरियो आधुनिक राष्ट्र निर्माणको लागि कस्तो कस्तो प्रयासहरू गरियो। अनि हुङसन थेवन गुने छङचेग्वा खेहाङ भनेको छ। हुङसन थेवन गुन भन्ने व्यक्तिले चाहिँ उसको चाहिँ नीति थियो, त्यो नीति। अनि त्यस पछाडि चाहिँ खेहाङ भनेको चाहिँ अब बन्दरगाहमा या त सिमानामा चाहिँ खुल्ला गर्ने भन्ने हुन्छ। अनि सिफ्खु सेगी हुबान हैन यल्थुसे अरिन नाइरो वाङी थेनुन खोजुङुल थेसिने आबजी हुङसन थेवन गुनुइ छङचिरुल माथत्ता भनेछ। 19औं शताब्दीमा चाहिँ को चाहिँ अन्त्यतिर चाहिँ के गर्यो भन्दाखेरि मध्य अन्त्यतिर चाहिँ के गर्यो भन्दा 12 वर्षको चाहिँ बच्चा, 12 वर्षको त बच्चै हो नि त, बालक अरिन होइन, 12 वर्षको बच्चाले चाहिँ वाङी थेनुन भनेको चाहिँ के भन्छ राजा चाहिँ भयो। उसको नाम चाहिँ के भन्दा खोजुङ होइन, खोजुङ भन्ने राजा भयो 12 वर्षको। तर उसको सट्टामा चाहिँ उसको बुवा चाहिँ हुङसन थेवन गुनले चाहिँ राजनीति चाहिँ सम्पूर्ण जिम्मा चाहिँ उसैले लियो। 12 वर्षकोले राजनीति सबै जानेको हुँदैन है, त्यसो हुँदा चाहिँ परिपक्व हुँदैन। त्यसो हुँदाखेरि उसको बाउले चाहिँ त्यो नियन्त्रण गर्यो या त जिम्मा लियो भने। अनि खुनुन त्यो चाहिँ किन रे भन्दा वाङी 권위를 높이기 위해 경복궁을 고쳐 지어고 세금을 합리적으로 내게 하는 등의 정책을 펼쳤다 भनेको छ। अब त्यो के गर्यो भने खुनुन भनेको चाहिँ उसले चाहिँ, यो उसले भनेको चाहिँ को हो भन्दा हुङसन थेवनगुनले चाहिँ के भन्छ गनविरुल भनेको चाहिँ अधिकार चाहिँ एकदमै धेरै माथि उच्च भएर, राजाको त अधिकार धेरै हुन्छ, त्यसले चाहिँ के गर्यो भने ऊ चाहिँ ख्यङबोकगुङलाई चाहिँ के भन्छ, ख्यङबोकगुङ त अगाडि पनि थियो तर त्यसलाई चाहिँ के भन्यो फेरि पनि यसो अलिकति मेन्टेन गर्यो। जस्तो पशुपतिनाथलाई धेरै पटक चाहिँ राजाहरूले चाहिँ बनाउने, छानोहरू चेन्ज गर्ने, ढोकामा घरि चाँदी लाउने घरि जलहरी लाउने, त्यस्तै भयो नि। अस्ति केपी ओलीको पालामा पनि जलहरी लाउँदा चाहिँ निकै केजी सुन हरायो है। अनि त्यो त्यसलाई बनाएर चाहिँ के गर्यो भने सेगुम भनेको चाहिँ ट्याक्सलाई चाहिँ हामीले चकुरो भनेको चाहिँ अब सोच सहित अब यतिको राख्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ के भन्छ त्यस्तो गर्ने कामहरू चाहिँ नीतिहरू चाहिँ बनायो अरे। एउटा चाहिँ ख्यङबोकबुङलाई चाहिँ बनायो, अनि अर्को चाहिँ सेगुम ट्याक्सको नीति चाहिँ अब एकदमै सोच विचार गरेर चाहिँ जनतासँग के कस्तो हुन्छ मिल्ने तरिकाले चाहिँ ट्याक्सहरूको त्यो नीतिहरू पनि बनायो अरे। 또한 프랑스 미국 등 서양 국가의 무역 요구를 거절하고 청화비를 세우는 등 나라의 문을 열지 않았다। अब यो यसको मुख्य कामहरू चाहिँ के के भयो भन्दाखेरि आफ्नो छोरा राजा थियो, राजाको सट्टा छोराको सट्टा आफू राजा बन्यो, सम्पूर्ण जिम्मेवारी लियो, एउटा ख्यङबोकगुङ बनायो, अनि सेगुमलाई चाहिँ हाम्लिचक बनायो। त्यहाँदेखि चाहिँ फ्रान्स भनेको अझ फ्रान्स भइहाल्यो, मिगुक अमेरिका, अनि सयाङ खुगा भनेको चाहिँ पश्चिमी मुलुकहरूको चाहिँ मुयक योगु भनेको चाहिँ वैदेशिक व्यापारहरू है। वैदेशिक व्यापारहरूलाई चाहिँ उनीहरूले चाहिँ अब वैदेशिक व्यापार गर्नुपर्छ कोरियासँग। त्यो बेला कोरिया भन्दा पनि के थियो त भन्दाखेरि छोसन भन्ने नै थियो होइन। अनि त्यतिखेर त्यसलाई चाहिँ के भन्छ खचल भनेको चाहिँ अस्वीकार गरेर चाहिँ छक्वाफी भनेको चाहिँ एउटा यसको विचारहरू है। त्यो कसको विचार भन्दाखेरि थेवनगुनको, होङसन थेवनगुनको विचार चाहिँ के भन्छ आफ्नो खडा गरेर आफ्नो विचार राखेर चाहिँ नाराए भनेको चाहिँ राष्ट्रको के भन्छ सम्पूर्ण आवतजावत गर्ने अब बन्दरगाह मार्फत त हुन्छ होइन, समुद्रीबाट, त्योहरू चाहिँ सबै बन्द गर्यो भन्दाखेरि व्यापार गर्ने नीतिहरू नै सबै बन्द गरिदियो। किन बन्द गरिदियो अरे भन्दाखेरि सयङ ओराङखेगा छिम्फम हानुन्दे साउजी आनुम्यन वाछिन भनेको छ। अब छक्वाफी भनेको यो एउटा शिलालेख जस्तो हो होइन, शिलालेखै हो। त्यसमा चाहिँ के लेखेको छ भन्दा यो छक्वाफी नीति बनाउने चाहिँ यो होङसन थेवनगुन हो। अब पश्चिमी मुलुकहरूको है, पश्चिमी मुलुकहरूको चाहिँ ओराङखेगा भनेको चाहिँ आप्रवासीहरू, पश्चिमी आप्रवासी भन्दा अब आप्रवासी भनेको त उतादेखि यता काम गर्न आउनेहरू, तर व्यापार गर्नु आउने नै भयो नि त उनीहरू, व्यापारलाई माग गरेको छ। अब पश्चिमी राष्ट्रहरूको त्यो व्यापारीहरू चाहिँ आयो भने या त आप्रवासीहरू चाहिँ ले चाहिँ के भन्छ छिम्फ भानुन्दे भनेको चाहिँ आक्रमण गर्यो भने चाहिँ अब पश्चिमी राष्ट्रहरू यहाँ आएपछि के भन्छ नागरिकहरू आएपछि आक्रमण गर्छ, तर त्यो चाहिँ साउजी आनुमन उनीहरूले चाहिँ आक्रमण गर्दा आफूले चाहिँ के गर्यो भने झगडा गरेन, फाइट गरेन भने चाहिँ नगर्यो नै भने त वाछिन भनेको चाहिँ अब मिलेर बस्ने कुरा हुन्छ होइन। उनीहरूले आक्रमण गर्छ, आफूले केही पनि गरेन भने चाहिँ अब मिलेर बस्नुपर्ने हुन्छ। तर मिलेर बस्नु छुजाङ भनेको चाहिँ आफ्नो दाबी या त आफ्नो ओपिनियन त्यस्तो खालको विचारहरू होइन। वाछिन भनेको चाहिँ एक आपसमा मिलेर बस्ने होइन, एक आपसमा अब पश्चिमी राष्ट्रहरूसँग मिलेर बस्ने त्यो कुरा चाहिँ छुजाङ हानुन भनेको चाहिँ दाबी या त उसको ओपिनियन त्यो गर्ने काम चाहिँ त्यस्तो खालको विचार राख्ने काम चाहिँ देशलाई बेच्नु भन्ने हुन्छ अरे। पश्चिमी मुलुकको आप्रवासीहरूले आफूलाई आक्रमण गर्छ, अब यो के भन्छ बन्दरगाहको खुल्ला गर्यो भने, ख्याङ गर्यो भने अनि आफू चाहिँ झगडा नगरेर, अब झगडा गर्ने सक्ने अवस्था पनि छैन होइन, आफू बलियो छैन, अब यहाँ राजा त 12 वर्षको मात्रै छ र आफू भएको छ, अनि त्यस्तो अवस्थामा आक्रमण गर्यो भने आफूले गर्न सकिँदैन। मिलेर बस्नु कुरा चाहिँ राष्ट्रलाई चाहिँ बेच्नु, आत्मा बेच्नु सो सरह हो भनेर चाहिँ गुल खुर अनि सेखेचैता भनेको चाहिँ यो भनेको चाहिँ कुदेर चाहिँ राखिएको छ अरे। कहाँ भन्दाखेरि छक्वाफीमा चाहिँ, छक्वाफी भन्नेमा चाहिँ यसरी राखेको छ अरे।
अनि त्यसको मुख्य काम चाहिँ त्यो पनि हो हैन। छक्वाफिरुल सियाउनु नारारु मुनुल यल्जी अनत्ता, सक्वाफी त्यो गरेर चाहिँ अरू देशहरूको पश्चिमी देशहरूको त्यो वैदेशिक व्यापार गरौँ भन्नेलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ रोक गर्यो। अनि हुन्सङ थेवनगुने मूल नान थुई छोसने फेनुवाए फारामी फुरत्ता। अब यो यसले आफ्नै खालको अधीनमा चाहिँ राष्ट्रलाई राख्यो है, वैदेशिक व्यापार पनि गर्न दिएन, सांस्कृतिक आदान प्रदान र राजनैतिक उहरू पनि आएन। अहिले जसरी उत्तर कोरियाको हामीले सुनिरहेछौँ त्यहाँ चाहिँ बाहिरको केही सूचनाहरू चाहिँ दिँदैन भनेर त्यही तरिकाले नै यसले चाहिँ चलायो हैन होङसन थेवनगुनले। अनि होङसन थेवनगुनको त्यो अन्त्येष्टिपछि हैन उसको चाहिँ कार्यकाल समाप्तिपछि चाहिँ के भने छोसने फेनुवा भनेको चाहिँ छोसन भन्ने त देश थियो त्यो बेलामा हैन, त्यसको चाहिँ परिवर्तनको चाहिँ हावा चल्यो भन्दा पनि अब एउटा लहर आयो, परिवर्तन हुन थाल्यो भन्ने खोज छ। अनि माछिम इल्बोने छोसने नाराए मुनुल यलन गसुल योगु आयत गो छोसनुल खाङवादो छोयाक हैन। खाङवादो छोयाक भनेको 1876 न्यन भनेको चाहिँ छन फालवेक छिलसिप युगन्यनुल थोङे ख्याङुल हायत्ता भनेछ। अब देशमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारै गर्नु हुँदैन भन्ने हुङसनको चाहिँ अन्त्य भइसकेपछि उसको कार्यकाल सकेपछि चाहिँ के गर्यो भने अन्तिममा चाहिँ जापानले चाहिँ छोसन भनेको चाहिँ अब राष्ट्र हो, अहिलेको कोरिया चाहिँ छोसन भन्ने थियो त्यो बेलामा, उत्तर कोरिया सहित हैन। छोसनको चाहिँ मुन के भन्छ मुरुल यल गसुल भनेको चाहिँ अब चाहिँ हामी चाहिँ वैदेशिक व्यापारहरू गर्नुपर्छ, आवजात गर्नुपर्छ भन्ने माग गर्यो कसले भन्दा जापानले। अनि अन्त्यमा छोसनको चाहिँ छोसन भनेको चाहिँ अहिलेको कोरिया, उत्तर कोरिया दक्षिण कोरियाको चाहिँ खाङवादो अगाडि खोर्यो सिधेमा पनि हामी पढेछौँ, खाङवादोमा चाहिँ ठुल्ठुलो व्यापार हुन्थ्यो हैन, व्यापारिक केन्द्र, नाका, बन्दरगाह। त्यसमा चाहिँ त्यो खाङवादोको चाहिँ के गर्थ्यो छोयाक भनेको चाहिँ खाङवादो छोयाक भनेको चाहिँ अब सन्धि, खाङवादोको चाहिँ त्यस्तै दिल्लीको 12 बुँदे सहमति भन्थ्यो नि पहिले माओवादी र 5 दलको सरकार हुँदाखेरि नेपालको दिल्लीमा सन्धि सम्झौता गरेको थियो। त्यस्तै चाहिँ खाङवादोकोमा चाहिँ सन्धि गरेर 1876मा अनि त्यसमार्फत चाहिँ ख्याङुल हायत्ता भनेको चाहिँ अब चाहिँ व्यापारको लागि यो चाहिँ के गर्छ भन्दाखेरि जापान कोरियाले सम्पूर्ण देशहरूबाट चाहिँ खुल्ला गर्यो भन्ने अर्थ थियो। 1910년 छुगनुल प्यात गिदो मारत्ता भनेको छ। अब त्यहाँदेखि चाहिँ कोरियन मान्छेहरू उइब्यङ भनेको चाहिँ अब यो सेनाहरू है, स्वयंसेवक सेना, सबै जनताहरू पनि अब सेनाकै रूपमा लड्यो भन्ने होइन, कोरियनहरू चाहिँ त्यहाँबाट चाहिँ खडा गरिएको। इरुखिदा भनेको चाहिँ अब खडा गर्नु होइन। अब सेनाहरू त खडा गर्यो कसले भन्दाखेरि कोरियाले, तर चाहिँ के भन्छ इल्बोनको छिम्राके भनेको चाहिँ अब कोरियाले चाहिँ आफ्नो सेनाहरू खडा गरेर चाहिँ जापान विरुद्ध चाहिँ के भन्छ जापानले चाहिँ जुन आक्रमण गर्यो त्यो विरुद्ध चाहिँ युद्ध चाहिँ लड्यो होइन, सावजीमान युद्ध गरे तापनि अन्त्यमा चाहिँ 1910मा चाहिँ आफ्नो अधिकार चाहिँ के भन्छ पियादगिगो मारत्ता भनेको चाहिँ छ कब्जा, प्यात्ता भनेको चाहिँ अब कब्जा गर्नु होइन, अनि गी मारत्ता भनेको चाहिँ अब नगर्नु पर्ने थियो तर भइगयो होइन, दुःखको कुरा नहुनु पर्ने थियो गयो। अब जापानले कोरियाले चाहिँ जापान विरुद्ध चाहिँ आफ्नो सेनाहरू खडा गरेर युद्ध त लड्यो, तर अन्तिममा 1910मा चाहिँ आफ्नो अधिकारहरू चाहिँ कोरियाली अधिकार चाहिँ जापानले चाहिँ कब्जा गर्यो भनेर यहाँनिर भनेको छ। अब आराथुमेन छोआयो भनेर छोसन वाङजे खुगारो खदुप्नादा भनेको छ। छोसन भनेको चाहिँ त्यो देश हो होइन, त्यो देशमा चाहिँ वाङजे खुगा भनेको चाहिँ अब यहाँनिर चाहिँ के भन्छ खुन्दे खुगा भनेको चाहिँ आधुनिक राष्ट्र बनाउने, वाङजे खुगा भनेको चाहिँ राजा सम्राट होइन, जस्तो नेपालमा पनि अब राजा सिस्टम थियो नि, राजाले देश चलाउने, त्यस्तै ऊ चाहिँ पुनर्स्थापना गरियो होइन। छोसने वाङइदन भनेको चाहिँ अब छोसनको चाहिँ राजा भएको चाहिँ खोजुङ हुन् भनेको चाहिँ, खोजुङ भनेको चाहिँ अब पहिले 12 वर्षमै चाहिँ राजा भएको थियो, तर अब 12 वर्षमा चाहिँ सम्पूर्ण जिम्मेवारी निर्वाह गर्न सक्दैन भनेर चाहिँ के गर्यो भन्दाखेरि उसको बाउले राजगद्दी सम्हालेको थियो र उसको बाउले चाहिँ राजगद्दी सम्हालेर अन्त्य भइसकेपछि चाहिँ अब खोजोङको पालामा चाहिँ आधुनिक राष्ट्रमा चाहिँ अब जान्छ कि भन्ने थियो, तर लास्टमा खोजोङले पनि के गर्यो भन्दाखेरि राजाकै रूपमा चाहिँ अब निरन्तरता दियो त्यो राजा प्रणालीलाई नै। अनि खोजोङ हुन् त्यो जोसनमा चाहिँ राजा भएको खोजोङले चाहिँ के गर्यो भने ताङ्गे तरजिन नाराए उइसिन भनेको चाहिँ ताङ्गे तरजिन भनेको भुइँमै झरेको या त भुइँमै तल उठ्नै नसकेको भन्ने, भुइँमै खसेको चाहिँ राष्ट्रको चाहिँ उइसिन भनेको चाहिँ प्रतिष्ठा। अब भुइँमै झरेको राष्ट्रको प्रतिष्ठा भनेको चाहिँ एकदमै कमजोर भएको राष्ट्रको चाहिँ आफ्नो त्यो प्रतिष्ठालाई चाहिँ हैन, वियमग्वा मितुम भनेको चाहिँ महिमालाई चाहिँ के भन्छ, महिमा अथवा विश्वास। अब भुइँमै झरेको थियो हैन, त्यसको चाहिँ त्यो प्रतिष्ठालाई चाहिँ के गर्यो भन्दा सेउगी उहे त्यसलाई चाहिँ खडा गर्नको लागि भुइँमै झरेको जुन राष्ट्रको प्रतिष्ठा छ त्यसलाई चाहिँ अब खडा गर्नको लागि 1897 मा चाहिँ नारा इरुमुल छोसनेछ थेहान छेगु कुरो फाकुअत्ता भनेछ। छोसनको नाम चाहिँ त्यो थियो पहिले चाहिँ। अब त्यो यसलाई चाहिँ अब प्रतिष्ठा चाहिँ तल भुइँमै खसेको थियो, अब त्यसलाई उठाउनको लागि चाहिँ 1897 मा चाहिँ देशको नाम चाहिँ छोसनबाट चाहिँ थेहान छेगुक भनेको चाहिँ अब कोरियाली साम्राज्यमा चाहिँ के भन्छ फाकोत्ता भनेको चाहिँ चेन्ज गर्यो रे। अनि त्यो समयमा थाङ्सी भनेको त्यो समयमा खोजुङुन भनेको चाहिँ खोजुङले चाहिँ हानुले छेसारुल छिनेनुन भनेको चाहिँ अब आफ्नो पितृहरूको चाहिँ के गर्छ भन्दाखेरि श्राद्ध गर्नको लागि चाहिँ वानगुदान भन्ने अब ठाउँको नाम हो यो जुन बनाएको निर्माण गरेको हैन। यो वानगुदान भनेको यो दाहिनेपट्टिको रे, अनि देब्रेपट्टिको चाहिँ वाङगुङ उ भनेको चाहिँ अब दरबार हैन। यो के भन्छ वाङजे हानुल छेसा छिनेनुन छेदान भनेको चाहिँ अब राजाहरूको चाहिँ के गर्ने भन्दाखेरि छेसा गर्ने ठाउँ चाहिँ बनाएर चाहिँ छितको इतको छ वाङजे छारीरुल ओल्लात्ता भनेको चाहिँ छ। यो ठाउँमा चाहिँ राजाहरूको चाहिँ के गर्यो रे भन्ने पछि उनीहरूको चाहिँ छेसा गर्ने ठाउँ थियो रे भने, अनि त्यसमा चाहिँ यो राजाहरू चाहिँ त्यहाँनिर बस्ने ठाउँ पनि राज्यरोहण गर्ने ठाउँ पनि बनायो रे भनेको छ। अनि इल्जे खाङजमगिए भनेको चाहिँ इल्जे भनेको चाहिँ इल्बोन छेगुक भनेको चाहिँ जापानिज साम्राज्यको चाहिँ उपनिवेशता हैन, औपनिवेशिकता हैन। वानगुन्दान अफ्सज्यगो खुछारिए छोसन होथेरी थुरस ओनुनाल वाङगुङ हु हैन, यो देब्रेपट्टि भएको मात्रै ऊ फोसु खनमुलमान नामाइत्तयो। अब यो राजाहरूको चाहिँ छेसा गर्ने ठाउँ हैन, राज्यरोहण गर्ने ठाउँहरू चाहिँ त्यसले बनाएको थियो, तर जापानले आफ्नो उपनिवेश चाहिँ कोरियालाई चाहिँ आफ्नो अधीनमा राखिसकेपछि यो के भन्छ राजाहरूलाई चाहिँ के भन्छ श्राद्ध गर्ने ठाउँ चाहिँ नभएर त्यसको ठाउँमा चाहिँ छोसन होटेल भन्ने चाहिँ छ अरे हैन। अहिले चाहिँ छोसन होटेल बनाएर चाहिँ वाङगुङ उ भनेको चाहिँ यता देब्रेपट्टि भएको हैन सँग जोडिएको त्यो के भन्छ भवनहरू यो या त त्यो भवनहरू मात्रै छ अरे। अहिले चाहिँ के छ भन्दा होटल मात्रै छ। यो के भन्छ वानगुन्दान चाहिँ जापानको उपनिवेशिक कालमा चाहिँ हटाइयो भनेर भनेछ। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ 한국인은 독립운동을 어떻게 펼쳐나왔을까 भनेछ। अब यो के भन्छ कोरियनहरूको चाहिँ स्वतन्त्रताको आन्दोलन चाहिँ अब कसरी चाहिँ सुरुवात भएर बाहिर चाहिँ निस्क्यो हैन, कसरी चाहिँ अब बाहिरसम्म आयो भन्ने कुरा हो। अब यहाँनिर इल्जे भनेको चाहिँ इल्बोन छेगुक भनेको चाहिँ जापानिज साम्राज्यको चाहिँ खाङआप थोङजी भनेको चाहिँ अब जबरजस्ती खालको चाहिँ शासन, जापानिज साम्राज्यको चाहिँ अब आफूले जितिसकेर उसको भूमिलाई पनि आफ्नो अधीनमा राखिसकेपछि त त्यहाँको जनतालाई त जबरजस्ती चलायो या त जबरजस्ती अधीनमा राख्यो भने मात्रै या शासन गर्यो भने मात्रै, न त उनीहरूले विद्रोह गर्छ। त्यही भएर जबरजस्ती शासन चाहिँ कोरियाको चाहिँ अब कोरियामा चाहिँ जापानले कस्तो कस्तो गर्यो भनेर भन्दा अब यो म डाइरेक्टली सबै त भन्दिनँ, यहाँ च्याप्टरभित्र जे जे छ त्यति त्यति मात्रै अध्ययन गऱ्यो भने पनि हुन्छ जस्तो लाग्छ। 일본은 대한제국의 국권을 빼앗는 뒤 강압적으로 통치하였다 भनेको चाहिँ छ। अब के भन्छ जापानले चाहिँ हैन। थेहानछेगुक छोसन पछाडि चाहिँ अब थेहानछेगुक चाहिँ कसले गर्यो भनेको होइन, खोजोङले चाहिँ थेहानछेगुक भनेर चाहिँ अब राष्ट्रको नाम निर्माण गरेको थियो। अनि थेहानछेगुकको चाहिँ खुगवन भनेको चाहिँ सार्वभौम अधिकार हैन। सार्वभौम भनेको कुनै पनि क्षेत्रको निश्चित क्षेत्रको चाहिँ जल जमिन सबै उमा चाहिँ सम्पूर्ण अधिकार चाहिँ आफूले निर्णय गर्ने भन्ने कुरा चाहिँ त्यो अधिकारहरू छ नि, त्यसमाथि चाहिँ के गर्ने, प्यात्ता भनेको चाहिँ कब्जा गर्ने हैन। कब्जा गरिसकेपछि चाहिँ खाङ्गाप चक्कुरो भनेको चाहिँ एकदमै आफ्नो मन खुसी भनेको जबरजस्ती खालको चाहिँ शासन चाहिँ लागू गर्यो। अनि 일본의 지배에 반대하는 한국인을 감옥을 가두고 고문을 하였다 भने चाहिँ जापानको चाहिँ अधीन हैन, जापानले जुन कोरियालाई नियन्त्रण गर्यो, अधीनमा राख्यो, त्यसको विपरीत हुने मान्छेहरू, त्यसको चाहिँ विरुद्धमा लाग्ने मान्छेहरू कोरियनहरूलाई चाहिँ जेल चलान गरेर चाहिँ एकदमै धेरै खोमुन भनेको चाहिँ जेल, खामोके खादुदा भनेको चाहिँ जेल चलान गरेर चाहिँ खोमुन भनेको चाहिँ यातना पनि दियो। 또한 한국인이 भने चाहिँ फेरि अर्को कोरियनहरूलाई चाहिँ के गर्यो भने सोयुहागो इद्दन ताङुल 일본 토지 हैन, 일본 토지 회사나 일본에게 싼 값으로 팔아 넘기거나 한국에서 싼 생산을 हैन, 쌀 생산을 눌려 일본 쪽으로 보내기도 했다 भनेको चाहिँ छ। कोरियामा चाहिँ कोरियनहरूको अब कोरियनहरूकै त जमिनहरू हुन्छ कोरियामा हैन, उनीहरूको सोयुहान भनेको चाहिँ उनीहरूको स्वामित्वमा भएको जग्गा, कोरियनहरूको स्वामित्वमा भएको जग्गा चाहिँ 일본 토지 회사 भनेको चाहिँ जापानिज कम्पनीहरू है, जापानिज कम्पनीहरूलाई अथवा चाहिँ जापानिजहरूलाई चाहिँ सस्तो मूल्यमा चाहिँ बेच्ने। जापानिज अब उनीहरूको जग्गा चाहिँ कोरियनहरूको, तर त्यसलाई चाहिँ अब सस्तो मूल्यमा चाहिँ जापानिज कम्पनीहरूले किनेको या त जापानिजहरूलाई चाहिँ अब त्यो किनेर चाहिँ हैन, फाल्दा भनेको चाहिँ बेचेर जबरजस्ती बेच्नु लाएर चाहिँ अथवा चाहिँ कोरियामा चाहिँ उत्पादन गरिएको के भन्छ चामलहरू चाहिँ जापानमा चाहिँ पठाउने गर्थ्यो अरे हैन। धेरै नै जबरजस्ती गरेको नि, अब जग्गा पनि सस्तोमा दिनुपर्ने कम्पनीलाई या त जापानिजहरूलाई चाहिँ अब सस्तोमा चाहिँ दिने अनि उत्पादन भएको चामलहरू पनि जापानमा पठाउने। अनि 1930 न्यन्दे भनेको चाहिँ 1930 को दशकमा चाहिँ के भन्छ 일본은 중국으로 침략하였고 भनेको चाहिँ इल्बोनले चाहिँ जापानले चाहिँ कसलाई भन्दाखेरि चाइनालाई पनि के भन्छ आक्रमण गरेर चाहिँ छुङइल छन्जेङ भनेको चाहिँ छुङ्गुक र इल्बोनको छङ्जेन हैन। छे इच्छा सेगे थेजन भनेको चाहिँ दोस्रो विश्वयुद्ध मध्येमा चाहिँ मिगुक हावाई छिन्जु माउल खोङ्गक हायत्ता हैन, थेप्योङयाङ छन्जेङ हैन, त्यसको नाम चाहिँ यो के भन्छ अब जापानले चाहिँ चाइनामा पनि आक्रमण गर्यो। अनि दोस्रो विश्वयुद्धमा चाहिँ मिगुक त्यो के भन्छ दोस्रो विश्वयुद्ध मध्येमा चाहिँ मिगुक हावाई भन्ने अहिले पनि एउटा छुट्टै टापु छ अमेरिकाको हैन, त्यसमा चाहिँ छिन्जुमान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि बन्दरगाह हैन, त्यो बन्दरगाहमा पनि के भन्छ छन्जेङ युद्ध चाहिँ लड्यो। अनि छन्जेङउरो हिँड्ने भनेको चाहिँ युद्धको कारणले चाहिँ खुनिनग्वा भनेको चाहिँ सैनिक अथवा चाहिँ खुनिन भनेको चाहिँ सैनिक अथवा चाहिँ मूलछा भनेको चाहिँ मूलगण अनि छावन हैन, वस्तु अनि छावन भनेको चाहिँ प्रकृति हैन, मुल्जा भनेको चाहिँ अब सर्टकटमा मूलगण र चाहिँ मूलफुम या त वस्तुहरू अथवा चाहिँ छावन भनेको चाहिँ स्रोतहरू, प्राकृतिक स्रोतहरू हैन। फुचोक हेजिजा 일본은 한국의 많이 청년을 굴고 가 공장이나 हैन, 굴고 가 공장이나 탄광에서 일을 시켜고 전쟁터에 병사로 보내기도 했다 भनेको छ। अब यो के गर्यो अरे भन्ने यो युद्धको कारणले चाहिँ आर्मी पनि अब नष्ट भयो कोरियाको, ए के भन्छ जापानको अनि अब यो उत्पादित वस्तुहरू स्रोतहरू पनि एकदमै कम भएर चाहिँ जापानले चाहिँ कोरियनहरू हैन, कोरियाको चाहिँ एकदमै धेरै युवाहरू हैन, 청년 भनेको चाहिँ युवाहरूलाई चाहिँ कुल्गो खा भनेको चाहिँ नेतृत्व गरेर या त तानेर लगेर चाहिँ खोङजाङ अथवा खोङजाङमा काम गराउने अथवा चाहिँ थानग्वाङ भनेको चाहिँ यो के भन्छ कोइला खानीमा खालीमा चाहिँ काम गराउने। जापानको चाहिँ आर्मीहरू धेरै मर्यो, ऊहरू सबै पनि नष्ट भयो, विध्वंसै भइसकेपछि प्रकृतिको चाहिँ दोहन भइसकेपछि चाहिँ कोरियन मान्छेहरूलाई चाहिँ लगेर गएर चाहिँ उनीहरूको कम्पनीमा काम गराउने, कोइला खानीमा काम गराउने। अनि चाहिँ छन्जेङथ भनेको चाहिँ युद्ध मैदानमा चाहिँ फ्यङसा भनेको चाहिँ त्यही आर्मी सिपाहीको रूपमा चाहिँ पठाउने गर्थ्यो। युद्ध लड्नको लागि पनि जापानबाट चाहिँ युद्ध लडिदिनु पर्ने कोरियन मान्छेहरूले होइन। तोहान भन्ने फेरि अर्को चाहिँ इल्बु हाङ्गुक यसङ दुरुल भनेको चाहिँ के भन्छ केही इल्बु भनेको चाहिँ केही कोरियन छोरी मान्छेहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ सोक इगना भनेको चाहिँ के भन्छ यौन दुर्व्यवहार होइन, यौन दुर्व्यवहार केही कोरियन महिलाहरूलाई चाहिँ यौन दुर्व्यवहार अथवा चाहिँ खाङ्जेरो कुल्गो भनेको चाहिँ एकदम जबरजस्ती लगेर गएर चाहिँ जापानिज के भन्छ इल्बोनगुन भनेको चाहिँ जापानिज सैनिकहरूको चाहिँ विआनबुरो साम्नुन इल्दो इसत्ता भनेको चाहिँ छ। यो विआनबु भनेको चाहिँ अब यौन प्यास मेटाउने, आर्मीहरूको चाहिँ यौन प्यास मेटाएर चाहिँ सेवा गर्ने होइन। सम्गिदा भनेको चाहिँ अब सेवा गर्ने हुन्छ होइन। त्यस्तै चाहिँ तर यो सम्गिदा भनेको चाहिँ सेवा गर्ने जस्तो त्यो चाहिँ हामीले युग्य मुन्मामा पढेको। यो चाहिँ साम्दा भनेको चाहिँ के गर्ने प्रयोग गर्ने होइन, प्रयोग गर्ने जापानिज आर्मीहरूको लागि चाहिँ यौन प्यास मेटाउने काममा चाहिँ प्रयोग पनि गरेर कसलाई भन्दा कोरियाको केही महिलाहरूलाई। एकदमै सुन्दा पनि कस्तो खालको है। अनि 일제에 맞서 싸운 한국인의 독립운동 भनेको चाहिँ जापानिज साम्राज्य विरुद्ध चाहिँ युद्ध गर्ने होइन, कोरियाको चाहिँ कोरियालीहरूको चाहिँ के हो भन्दाखेरि स्वतन्त्रता आन्दोलन। अब कसरी सुरुवात भयो हेरौँ। 일제 강점기에 भनेको चाहिँ जापानी औपनिवेशिक कालमा चाहिँ 한국인들이 나라의 국권을 되찾기 위해 भनेको चाहिँ कोरियालीहरूको चाहिँ राष्ट्रलाई चाहिँ पुनर्प्राप्ति गर्नको लागि, किनभने त्यो बेलामा चाहिँ थ्यान छेगुक थियो, थ्यान छेगुकलाई चाहिँ जापानले चाहिँ आफ्नो अधीनमा लिइहाल्यो। अनि त्यसलाई चाहिँ पुनर्प्राप्ति गर्नको लागि चाहिँ कुनिम अप्सी भनेको चाहिँ निरन्तर अथक भएर अनन्तसम्म होइन लगातार चाहिँ थोङ्लिप उन्दोङुल फ्यल्छ नागत्ता भनेको चाहिँ स्वतन्त्रता आन्दोलन चाहिँ गरेर चाहिँ बाहिर निस्क्यो, स्वतन्त्रता आन्दोलनको चाहिँ सुरुवात गर्यो भन्ने। अनि 1919 न्यन भनेको चाहिँ सामिलजल, अहिले पनि सामिलजल छ नि, 1919को पनि 3 महिना 1 तारिकदेखि चाहिँ उन्दोङ हेर्नुन भनेको चाहिँ सुरुवात भएको त्यो जुन मुभमेन्ट थियो आन्दोलनमा चाहिँ सुबेकमान म्यङी सारामदोरी खरिए नावा थोङ्लिपुल योगु हात्ता भने चाहिँ 1919 3 महिना 1 तारिकदेखि चाहिँ सुरुवात भएको जुन आन्दोलनमा चाहिँ सुबेकमान भनेर लाखौँ हजारौँ सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ सडकमा आएर चाहिँ स्वतन्त्रतालाई चाहिँ माग गर्यो। अनि इरोल खेगिरो होइन, यो अवसरमा चाहिँ खेगी भनेको चाहिँ अवसरमा चाहिँ खिमगु भनेको चाहिँ यहाँ यो उहाँ मान्छे हो होइन, थ्यानमिगुक इम्सी छङ्बुरुल इकुल्म्यो थोङ्निप उन्दोङुल छिदोहायत्ता भनेको छ। थ्यानमिनगुक भनेको चाहिँ गणतान्त्रिक कोरियाको चाहिँ इम्सी छङ्बु भनेको चाहिँ अन्तरिम या त अस्थायी सरकार होइन, सरकार चाहिँ को चाहिँ नेतृत्व गरेर चाहिँ के भन्छ यो थ्यानमिनगुक भन्ने चाहिँ के भन्छ थ्यानमिनगुक चाहिँ त्यहाँबाट सुरु भएको। अगाडि थ्यान छेगुक थियो, छेगुक भनेको चाहिँ अब राजाहरूले चलाउँदाखेरि साम्राज्य भन्ने हुन्छ, अनि मिनगुक भनेको चाहिँ अब यहाँ चाहिँ राजा नहुने अझ नागरिकहरूले नै चलाउने भनेर चाहिँ थ्यानमिनगुक भन्ने चाहिँ राष्ट्रको त नाम यिनीहरूले राख्यो, एउटा संस्थाको नाम। त्यो बेला राष्ट्र भइसकेको थिएन किन जापानको अधीन थियो। थ्यानमिनगुक भन्ने संस्था चाहिँ एकछिन होइन इम्सी भनेको चाहिँ अन्तरिम या त अस्थायी चाहिँ राज्यको रूपमा चाहिँ के भन्छ उनीहरूले नै निर्माण गरेर चाहिँ त्यसको नेतृत्व गरेर चाहिँ के गर्यो भन्दा थ्यानमिनगुक भन्ने त्यसलाई चाहिँ नेतृत्व गरेर चाहिँ स्वतन्त्रता आन्दोलनको चाहिँ के हो भन्दा छिजोदा भनेको चाहिँ नेता थियो अरे क्या ऊ खिमगु भन्ने चाहिँ 1878देखि 1949मा चाहिँ उहाँको मृत्यु। स्वतन्त्र चाहिँ 1945मा भयो, स्वतन्त्रता प्राप्त भइसकेको चाहिँ उहाँ 4 वर्षमा बित्नुभयो होइन। अनि खिमगु धुङ यी छुङसिमी थेय भनेको चाहिँ खिमगु उहाँ लगायत उहाँ अन्य भन्नु खोजेको उहाँहरूको नेतृत्वमा होइन, उहाँहरूलाई चाहिँ केन्द्रीकृत भएर नेतृत्वमा चाहिँ छुङ्गुक साङ्गाइए थेगान मिन्गुक इम्सी छङ्बुरुल सेवत्ता भनेको छ। अब कोरियामा चाहिँ बनाउनु दिँदैन थियो, अघि नै स्वतन्त्रताको जुन पत्रिकाहरू उ गर्यो उनीहरू चाहिँ कोहरू थियो त भन्दाखेरि के भन्छ सजेफिल भनेको चाहिँ अब उहाँहरू पनि सजेफिलै हो, निर्वासित भएर बसेको होइन, कोरियामा बस्ने अवस्था थिएन। अनि उहाँ चाहिँ चाइनाको चाहिँ साङ्घाईमा चाहिँ थियानमिनगुक भनेको चाहिँ थियानमिनगुक गणतान्त्रिक कोरियाको चाहिँ अस्थायी त्यो एउटा सङ्घ एउटा राज्य जस्तो चाहिँ निर्माण गरेर चाहिँ के गर्यो भने उहाँहरूले चाहिँ निर्माण गर्नुभयो। अनि इम्सी छङ्बुनुन भनेको चाहिँ यो अस्थायी सरकारले चाहिँ हानगुके थोङनिप खुगारानुन गसुल सेगे एसा आल्यम्य थोङनिप उन्दोङहरू इकुलत्ता भनेको छ। अब यसले चाहिँ के गर्यो रे भन्दाखेरि यो संस्था थियानमिनगुक इम्सी छङ्बुले चाहिँ कोरिया चाहिँ होइन स्वतन्त्र राज्य हो या त स्वतन्त्र राष्ट्र हो भन्ने चाहिँ संसारभरिलाई चाहिँ जानकारी दिँदै चाहिँ के भन्छ स्वतन्त्रताको आन्दोलनलाई चाहिँ नेतृत्व गर्यो अरे। अनि 1920 न्यन मुर्य बुद्ध भनेको चाहिँ 1920 1999 3 महिना 1 देखि सुरुवात भएको होइन, अहिले 20 को समयमा चाहिँ छुङ्गुक मान्चु भनेको चाहिँ यो छुङ्गुक चाइनाको चाहिँ मन्चुरिया क्षेत्रमा चाहिँ केन्द्रीकृत रहेर चाहिँ थोङनिप गुनी भनेको चाहिँ अब स्वतन्त्रताको त्यो आर्मीहरू, नेपालमा पहिले माओवादीले लाल सेना भन्थ्यो होइन, अब चाइनामा पनि त अहिले आर्मीहरू लाल सेनै हो होइन, त्यो त्यस्तै स्वतन्त्रताको लागि योद्धाहरू होइन लड्ने आर्मी लडाकुहरू चाहिँ इल्बोन गुरु साङदेरू वालबाल हान मुजाङ थुजेङ उल फर्य नागत्ता भनेको चाहिँ 1920 को समयमा चाहिँ चाइनाको चाहिँ मान्जु भन्ने ठाउँमा, किनभने चाइना पनि त्यो बेला कसको अधीनमा थियो त भन्दाखेरि जापानकै अधीनमा थियो, जापानिजहरू त्यहाँ पनि थियो। अनि त्यो विरुद्ध चाहिँ कोहरूले लड्यो भने थियानमिनगुकको चाहिँ आर्मीहरू यो जो जो बाहिर सजेफिल, अब कोरिया चाहिँ के हो भन्दाखेरि स्वतन्त्र देश हो भनेर जुन खडा गरेर चाहिँ चाइनाको साङ्घाईमा चाहिँ एउटा महासङ्घको चाहिँ स्थापना गर्यो सरकार जस्तो होइन, तिनीहरूले चाहिँ स्वतन्त्रताको आन्दोलनको चाहिँ आर्मीहरूले चाहिँ जापानिज आर्मी विरुद्ध चाहिँ होइन साङदेरो भनेको चाहिँ अपोजिट भएर चाहिँ एकदमै वालवाल हाल भनेको चाहिँ एकदमै सक्रियपूर्वक चाहिँ मुजाङ थुजेङ भनेको चाहिँ सशस्त्र आन्दोलन है, सशस्त्र युद्ध भन्ने हुन्छ चाहिँ आन्दोलन गर्यो। स्वतन्त्र सशस्त्र आन्दोलन भनेको हात हतियार सहितको चाहिँ युद्ध गर्यो होइन। थोङनिप गुनुन यर छन्तु एस इल्बन गुने मुल्लिछ खुन सङ्ग्वारुल खदुअप्ता भनेको छ। अब यो के गर्यो भने थोङनिप गुनले चाहिँ होइन यो जुन कोरियाको लागि लडिरहेको थियो, कोरिया चाहिँ छुट्टै राष्ट्र स्वतन्त्रताको आन्दोलन गर्ने त्यो आर्मीहरूले चाहिँ यर छन्थु, छन्थु भनेको चाहिँ युद्ध, धेरैवटा होइन विभिन्न युद्धहरूमा चाहिँ जापानिज सेनाहरूलाई चाहिँ जितेर चाहिँ एकदमै ठुलो सङ्ग्वारुल भनेको चाहिँ एकदमै ठुलो जितेर होइन, जित्नु कसले जित्यो त भन्दाखेरि थोङनिप गुनले चाहिँ जापानिज आर्मीहरूलाई चाहिँ जितेर चाहिँ एकदमै ठुलो चाहिँ रिजल्टहरू चाहिँ हात पार्यो होइन। अनि खुग्ने एस अनलोन भनेको चाहिँ राष्ट्रभित्र होइन, राष्ट्रभित्रको चाहिँ प्रेसहरू, प्रेस भनेको पत्रकारिता, ख्योयुग भनेको चाहिँ अध्ययन, तालिम, ख्यङजे वाल्दङ भनेको आर्थिक क्रियाकलापहरू मार्फत चाहिँ हानगुक गिन्ने भनेको चाहिँ कोरियनहरूको चाहिँ सिर्यक भनेको चाहिँ उनीहरूको सिप कौशलताहरूलाई चाहिँ खिउगोजा हायत्ता भनेको चाहिँ यसलाई चाहिँ हुर्काउनु, बढाउनु या त खडा गर्नु। अब कोरियनहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि अध्ययन, आर्थिक क्रियाकलापहरू र चाहिँ प्रेसहरूबाट पनि अब कोरियनहरूको सिप क्षमतालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने भयो अझै धेरै होइन। अनि 이처럼 국내외에서 계속된 독립운동을 한국인의 독립하는데 큰 도움을 되었다 भनेको छ। अब यो शिक्षा सबै पत्रकारिता हैन, आर्थिक क्रियाकलाप सबै गतिविधिले चाहिँ कोरियनहरूको चाहिँ अब के गर्ने युद्ध कौशलतादेखि लिएर अब चेतनाहरू पनि विकास गर्यो नि त हैन। सिलियकले चाहिँ सबै कुराहरू जनाउँछ कि अब सिप विकास भन्ने बित्तिकै चाहिँ युद्ध गर्ने कला ज्ञान, अब स्वतन्त्रताको लागि लड्नुपर्छ भन्ने जुन चेतनाहरू सबैको चाहिँ विकास गर्यो। अनि यो जस्तै चाहिँ देशभित्र अथवा बाहिरबाट चाहिँ लगातार स्वतन्त्रता आन्दोलन गर्ने कोरियनहरूले चाहिँ कोरियाको चाहिँ यो स्वतन्त्रता आन्दोलनमा चाहिँ एकदमै ठुलो सहयोग दियो। माछिमने भनेको चाहिँ अन्त्यमा चाहिँ 1945 न्यन 8 महिना 15, यो चाहिँ भारत पनि त्यही बेला स्वतन्त्र भएको थियो। हानगुकुन छुगनुल थुइछात्ता भनेको चाहिँ 1945मा 8 महिना 15 तारिकमा चाहिँ कोरियाले चाहिँ आफ्नो सार्वभौमता चाहिँ प्राप्त गर्यो अरे, पुनर्प्राप्ति गर्यो। त्यो बेला चाहिँ कसरी प्राप्त गर्यो भने अब जापानलाई चाहिँ नागासाकी र हिरोसिमामा चाहिँ बम हानिदियो। बम चाहिँ कसले हानिदियो भन्दाखेरि अमेरिकाले। अघि नै मैले सुरुमै भनेको छु, एक्सिस पावरमा चाहिँ जर्मनी, इटली र जापान मिलेको थियो। जर्मनी, इटली र जापानले चाहिँ एकअर्कामा सहयोग गरागर गर्ने। अनि अर्को एलाइड पावरमा चाहिँ युके, सोभियत सङ्घ, अमेरिका र चाइना हैन। अब चाइनामा पनि जापानले आफ्नो अधीन लिएको थियो। जर्मनी र सोभियत युनियन त झन् मिल्दै मिल्दैन थियो, युरोप कसले जित्ने भन्ने थियो हैन। अनि त्यस्तै त्यसरी गएको थियो नि त। अनि जब जापानमा चाहिँ अमेरिकाले चाहिँ बम दुईटा खसालिदियो, त्यहाँदेखि चाहिँ जापानले अब म युद्धबाट हट्छु भनेर चाहिँ यता म्यानमारमाबाट पनि हट्यो। अनि युकेले चाहिँ कहाँ छोड्यो भन्दाखेरि इन्डियामा छोड्यो। अनि यो स्वतन्त्र दिवसहरू चाहिँ लगभग सबैको एउटै छ क्या। यो दोस्रो विश्वयुद्धको अन्त्य हुने बित्तिकै चाहिँ जापानले पनि आफ्नो उपनिवेशहरू छोडेको घोषणा गर्यो, युकेले पनि छोडेको घोषणा गर्यो। त्यो लगभग डेट एउटै हो। अनि पुनर्प्राप्ति गर्यो। अब यहाँनिर आराथुमेन छोआयो जान्यो भने राम्रो। 일제 강점기 भनेको चाहिँ कोरियन औपनिवेशिक काल होइन, त्यो समयमा चाहिँ 독립운동을 이끌 대한민국 임시정부 भनेको चाहिँ के भन्छ त्यो 독립 운동 भन्ने स्वतन्त्रता आन्दोलनलाई नेतृत्व गर्ने चाहिँ थ्यानमिनगुक भन्ने। अब थ्यानमिनगुक चाहिँ त्यो पछाडि अब राष्ट्रको स्वतन्त्रता आन्दोलन आफ्नो देशको प्राप्ति भइहाल्यो, त्योभन्दा अगाडि त थ्यान छेगुक भन्ने थियो कोरियाली साम्राज्य। थ्यानमिनगुक भनेको चाहिँ अस्थायी सरकार थियो होइन। त्यो चाहिँ कहाँ भन्दा चाइनाको साङ्घाईमा चाहिँ अब खडा गरिएको थियो। अब त्यसको बारेमा हामी हेरौँ। त्यो चाहिँ कसले नेतृत्व गरेको थियो भन्दाखेरि खिमगुले। त्यसकै बारेमा चाहिँ अध्ययन गर्छ। थ्यानमिनगुक इम्सी छङबुनुन भनेको चाहिँ त्यहाँको चाहिँ अन्तरिम या त अस्थायी सरकार चाहिँ खुक्ने वा यनगल थेन भनेको चाहिँ देश भित्र अथवा चाहिँ त्योसँग चाहिँ सम्पर्क गर्ने। अहिले सम्पर्क मञ्च भनेर कोरिया नेपाल सम्पर्क मञ्च हुन्छ नि, हो त्यस्तै एउटा संस्था त हो। सरकार पनि एउटा संस्था त हो, सरकार आफै चल्ने होइन नि, त्यहाँ पनि अरू अरूबाट निर्वाचित भएर मान्छेहरू जान्छ, उनीहरूले काम गर्ने हो। प्रधानमन्त्री कुन पार्टीको हुन्छ, गृहमन्त्री कुन पार्टीको हुन्छ, हो त्यस्तै संस्था त हो थ्यानमिनगुक इम्सी छङ्गु भनेको होइन। त्यस्तै आल्य थेनुन भनेको चाहिँ फिमिल यनलाकमाङ उल मान्दुर थ्यानमिनगुक इम्सी छङ्बुए सोसिगुल खुक्ने छनेदगो 독립 운동을 술톤 전달 받기도 하였다 भनेको छ। यो थ्यानमिनगुक इम्सी छङ्बुले चाहिँ देशभित्र अथवा चाहिँ अरू बाहिरसँग चाहिँ सम्पर्क गर्ने चाहिँ फिमिल यनलाकमाङ भनेको चाहिँ यो फिमिल भनेको चाहिँ गोप्य होइन, सम्पर्क मञ्च होइन, सम्पर्क गर्ने जुन साधन हुन्छ नेटवर्क चाहिँ बनाएर चाहिँ एउटा नेटवर्क बनाउँथ्यो होइन। त्यो नेटवर्क चाहिँ के हुन्थ्यो भन्दा फिमिल हुन्थ्यो। फिमिल भनेको चाहिँ अब गोप्य होइन। अनि थ्यानमिनगुक इम्सी छङ्बु ए भनेको चाहिँ यो चाहिँ अब चाइनामा थियो, त्यसको चाहिँ समाचार चाहिँ कहाँ गर्थ्यो भन्दा कोरियामा चाहिँ पुर्याउने काम गर्थ्यो। अनि त्यहाँदेखि चाहिँ स्वतन्त्रता आन्दोलनको लागि चाहिँ प्रयोग हुने होइन, प्रयोग सुल इल्थोन भनेको चाहिँ अब प्रयोग गर्ने चाहिँ पैसाहरू चाहिँ छन्दा फात्की दोहादा भनेको चाहिँ त्यो पैसा चाहिँ के गर्ने भने ल्याउने या त अब जहाँनिर पैसा आवश्यक पर्छ त्यहाँनिर ल्याउने पुर्याउने काम पनि गर्थ्यो। त्यो फेरि चाहिँ खुनिरुल खिरनेन भनेको चाहिँ अब यो आर्मीहरू चाहिँ लाई चाहिँ हुर्क्याउने या त के भन्छ आर्मी सैनिकहरूको जुन तालिम दिने हुन्छ नि, अब आर्मी त त्यतिकै हुर्किने भन्ने हुँदैन, तालिम दिने भन्ने हुन्छ। मुगवान भनेको चाहिँ सैनिक हस्पिटल होइन, ए सैनिक हस्पिटल रे सैनिक तालिम विद्यालयलाई चाहिँ बनाएर थोङनिपगुन भनेको चाहिँ अघि नै यो थोङनिपगुनले चाहिँ चाइनामा चाहिँ मान्जु क्षेत्रमा चाहिँ धेरै ठाउँ जितेको भन्ने थियो। स्वतन्त्रताको त्यो आन्दोलनको आर्मीहरूलाई चाहिँ ख्योयुघातको भनेको चाहिँ तालिम दिएर चाहिँ थोङनिप सिनमुन भनेको चाहिँ स्वतन्त्रताको लागि त्यो पत्रिका थियो हैन। फाल्गान एदो थोमुल छुवत्ता भनेको चाहिँ त्यसमा पनि के गर्यो अरे भने सहयोग गर्यो अरे। यो छङ्बु यो के भन्छ थ्यानमिनगुक इम्सी छङ्बुले चाहिँ एउटा सम्पर्क गर्यो कोरियामा, अनि त्यहाँदेखि चाहिँ आफ्नो समाचारहरू चाहिँ भित्र बाहिर ल्याउने, कहाँ कसरी कब्जा गर्दैछ, कसरी अब जापानिजहरूलाई चाहिँ कमजोर बनाउने त्यो कुराहरू पनि गर्यो। अनि त्यहाँनिर प्रयोग हुने पैसाहरू पनि लिने ल्याउने गर्थ्यो। अनि सैनिकहरूकोलाई चाहिँ अब ट्रेनिङ दिने आर्मी स्कुल पनि स्थापना गरेर चाहिँ स्वतन्त्र आर्मीहरूलाई चाहिँ तालिम दिएर चाहिँ अनि अर्को पत्रिकाहरू पनि प्रकाशन गर्नमा पनि के भन्छ सहयोग गर्यो अरे। अनि खुरिगो इल्बोने छिमराक सासिल गुवा भनेको चाहिँ को के भन्छ जापानले चाहिँ यो के भन्छ छिम्ल्याक भनेको चाहिँ आक्रमण गर्ने त्यो वास्तविकता र वास्तविक त्यो उसले जापानले आक्रमण गरेको र चाहिँ हानगुक यक्सा आल्लिगी उये भनेको चाहिँ कोरियाको चाहिँ के हो भन्दाखेरि इतिहास चाहिँ वास्तविक इतिहास जान्नको लागि चाहिँ छेगुल फ्यनेगो भनेको चाहिँ किताब चाहिँ प्रकाशनमा गरेर सेगे कोतकोते भनेको चाहिँ विश्वको चाहिँ ठाउँ ठाउँमा है वेगेग्वान फोने फोने हाङ्गुक थोमरिक फिरोसङ्गुल उइजिरुल फोयजुत्ता भनेको चाहिँ छ। अब यो सुरुदेखि नै पढ्नु खुरीको त्यस पछाडि चाहिँ जापानले चाहिँ कोरियामा चाहिँ आक्रमण गर्नुको चाहिँ वास्तविकता अनि यहाँको इतिहासको बारेमा चाहिँ किताब चाहिँ प्रकाशन गरेर चाहिँ विश्वको कूटनैतिक ठाउँ ठाउँमा चाहिँ वेगोगन भनेको चाहिँ कूटनैतिक के भन्छ एम्बेसीहरूमा भन्यो, एम्बेसीहरूमा चाहिँ पठाएर चाहिँ कोरियाको स्वतन्त्रता आन्दोलनको चाहिँ के भन्छ आवश्यकता, फिरोसङ भनेको चाहिँ कोरियामा जुन खालको स्वतन्त्रता आन्दोलन भइरहेछ त्यसको चाहिँ आवश्यकता र चाहिँ उइजी भनेको चाहिँ अपेक्षा, अपेक्षा भनेको सहयोगको अपेक्षा कोसँग गर्यो भने अरू विदेशीहरूसँग, त्योहरू पनि देखाउने काम चाहिँ गर्यो अरे। धेरै काम गरेको रहेछ थ्यानमिनगुक इम्सी छङ्बुले चाहिँ है, देशभित्र बाहिरको चाहिँ सम्पर्क गर्ने, पैसाहरू पनि ल्याउने लाने, अनि आर्मी स्कुलहरू पनि खडा गरेर चाहिँ आफ्नो आर्मीहरू तयार गर्ने। त्यहाँदेखि चाहिँ जापानले चाहिँ अब कोरियामा किन नै आक्रमण गर्यो अनि कोरियाको इतिहासको बारेमा, कोरिया चाहिँ छुट्टै आफ्नो देश हो भनेर चाहिँ त्यो संसारभरि चाहिँ थाहा पाउनको लागि, थाहा पाउने गरी चाहिँ किताब प्रकाशन गर्यो। त्यहाँदेखि स्वतन्त्रताको आन्दोलनको आवश्यकता र त्यसको लागि चाहिँ हामीले पाउनुपर्ने सहयोग यहाँहरूबाट, उइजी भनेको चाहिँ अपेक्षा सहयोगको बारेमा चाहिँ अन्य एम्बेसीहरूलाई पनि जानकारी दियो अरे। अनि छुयो नेयोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयहरूको चाहिँ छङ्ली गर्ने। खुन्दे खुगा सुरिबुल उये अतन योरगुल फेल्स सुल्का भनेको चाहिँ खुन्दे अब आधुनिक राष्ट्र निर्माणको लागि चाहिँ कस्तो खालको प्रयासहरू चाहिँ गर्यो भनेको छ हैन, कस्तो कस्तो प्रयासहरू गर्यो। कुन चाहिँ सयाङ खुगाए मुयक योगुरुल खजल हाय भनेको चाहिँ छ। कसले चाहिँ खजल गरेको थियो भन्दाखेरि खजल भनेको चाहिँ अस्वीकार गरेर चाहिँ छक्वाफीरुल सियाउनु, छक्वाफीले चाहिँ विदेशीहरूले चाहिँ आएर आक्रमण गर्छ, त्यहाँदेखि हामी वाचिन भनेको हामी चाहिँ चुप लागेर बस्यो भने चाहिँ हुँदैन, त्यो देश बेचेको जस्तै हुन्छ, त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, यो बन्दरगाह नै बन्द गरिदिनुपर्छ भन्ने चाहिँ को हो भन्दाखेरि होङसन थेवनगुन। अनि इल्बोने छोसन ए नाराए भनेको चाहिँ जापानले चाहिँ छोसन राष्ट्रलाई चाहिँ मुरुल यलन गसुल योगु हायत गो भनेको चाहिँ अब चाहिँ हामी चाहिँ यो के भन्छ व्यापारहरू चाहिँ खुल्ला गर्नुपर्छ एक आपसमा भनेर जोसनलाई चाहिँ भन्यो, त्यसको चाहिँ माग गर्यो, त्यसलाई गरेर चाहिँ छोसन उन भनेको चाहिँ के छोया गर्यो भन्दाखेरि खाङवादो छोया। खाङवादोमा चाहिँ अब त्यहाँ पनि के हुन्थ्यो त भन्दाखेरि ठुलो बन्दरगाह थियो, त्यो चाहिँ के भन्छ छोयाक भनेको सन्धि गरेर चाहिँ खेयाङ भनेको चाहिँ अब बन्दरगाह चाहिँ खुल्ला गरियो। अनि सजे फिलुल भनेको चाहिँ अघि नै भने निर्वासन हैन, निर्वासित भएर बस्नु, आफ्नो देशमा नबसेर कुनै कारणले बाहिर जानु। त्यहाँबाट अब निर्वासित भएको मान्छेहरूले सुरुवात गरेको चाहिँ त्यो पनि पढे लेखेकोहरूले चाहिँ कोरियन भाषा र चाहिँ यङ भनेको चाहिँ कोरियन इङ्ग्लिस भाषामा भएको चाहिँ के भन्छ भने थोङनिप सिनमुन 독립 신문 स्वतन्त्रताको जुन त्यो प्रेस थियो, त्यो न्युज पेपर, त्यो मार्फत चाहिँ राष्ट्रको चाहिँ बाहिर र भित्रको समाचारहरू चाहिँ जानकारी दिएर हैन, बाहिर चाहिँ अब ज्ञानी मान्छे धेरै पढेकोहरू थियो कोरिया बाहिर, सजेफिल भनेको निर्वासित भएर बस्नेहरू, अनि कोरियाभित्रै अरू थियो, अनि त्यहाँभित्र र बाहिरको चाहिँ आदान प्रदान सूचनाको गरेर चाहिँ थोङनिप वे भनेको चाहिँ अब स्वतन्त्रताको त्यो महासङ्घ हैन चाहिँ बनाएर चाहिँ छाजु चकिन भनेको दैनिक रूपमा या प्रायः जस्तो नाराहरू मान्दुल्की उये नोरोकायत्ता भने चाहिँ राष्ट्रलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ प्रयासहरू चाहिँ गर्यो अरे। अनि 2 नम्बरमा चाहिँ हाङ्गुकिनुन थोङनी मुन्दोङुल अतके फ्यल्छा गासुल्का भनेको चाहिँ अब कोरियाले चाहिँ स्वतन्त्रता आन्दोलन चाहिँ कसरी चाहिँ सुरुवात गर्यो भनेर चाहिँ सोधेको छ हैन। इल्बोनुन छन्जेङउरो भनेको चाहिँ जापानले चाहिँ युद्ध मार्फत चाहिँ के भन्छ, युद्धको जापानको चाहिँ युद्धको कारणले चाहिँ मूल जागा भनेको चाहिँ मूलफुम अनि छावन वस्तुहरू र चाहिँ स्रोतहरू चाहिँ फुचोक भनेको चाहिँ अब कम भएर चाहिँ कोरियन मान्छे धेरै मान्छेहरूलाई चाहिँ लगेर गयो कहाँ भन्दाखेरि जापानमा। अनि इल्बु केही कोरियन मान्छे महिलाहरू चाहिँ हैन, इल्बु हाङ्गुक योसङ भनेको चाहिँ केही कोरियन महिलाहरूलाई चाहिँ इल्बोन गुन भनेको चाहिँ जापानिज आर्मीहरूको चाहिँ के भन्यो भन्दाखेरि यौनदासी भनेको चाहिँ विआनबुरो कुल्ग्य खागिदो यात्ता भनेको चाहिँ त्यहाँ चाहिँ अब यौनदासीको रूपमा पनि अब जबरजस्ती लगेर गयो भने। 1919 इरानान भनेको चाहिँ अब सामिल जलमा भएको थियो नि त हैन। सामिल जल उन्दोङ भनेको चाहिँ 3 महिना 1 गते चाहिँ त्यो ऊ भएको थियो, स्वतन्त्रताको आन्दोलन सुरु भएको थियो मा चाहिँ सुबेकमान म्यङ्गी भनेको चाहिँ सयौँ हजारौँ मान्छेहरू चाहिँ के भन्छ के अरे उपस्थिति भएर चाहिँ स्वतन्त्रतालाई चाहिँ के गर्यो भने यो गुहायता भनेको चाहिँ माग चाहिँ गर्यो। अनि छुङ्गुक साङ्घाई सेओजिन भनेको चाहिँ सुङ्गुको के भन्छ साङ्घाई, साङ्घाई भनेको अहिले पनि कोरियाको के अरे चाइनाको चाहिँ सबैभन्दा ठुलो सहर हो। त्यहाँ चाहिँ निर्माण के गरियो भन्दा थेहान मिनगुक इम्सी छङ्बु, अनि त्यहीँबाट चाहिँ थेहान मिनगुक भन्ने राष्ट्र चाहिँ निर्माण भयो। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दा थेहान छेगुक भन्ने थियो। त्योभन्दा अगाडि के थियो? छोसन थियो हैन। त्योहरू चाहिँ सबै हामीले जानेको राम्रो। हानगुके थोङलिप खुगाइम भनेको चाहिँ अब कोरियाको चाहिँ स्वतन्त्र राष्ट्र भएको चाहिँ राष्ट्रलाई चाहिँ संसारलाई चाहिँ जनाएर चाहिँ देखाएर जानकारी दिएर चाहिँ थोङलिप उन्दोङ भनेर स्वतन्त्रताको आन्दोलनलाई चाहिँ नेतृत्व गर्यो। अब यागी नानुगी यहाँ पनि खतरा छ, जोस चल्ने खालको। थोङनिपुल उये भनेको चाहिँ स्वतन्त्रताको लागि मोक्सुमुल फाछिन भनेको चाहिँ आफ्नो जीवन बलिदान दिने मान्छेहरू चाहिँ के को को भन्दाखेरि युबोङखिल भनेको युबोङगिल अनि र चाहिँ नामजायन। अब यो नामजायन अनि युबोङगिल यो दुईजनाको मान्छेको बारेमा विशेष पढियो, त्यसको लागि त्यो चाहिँ किन हो भनेर चाहिँ अब तल हेरौँ। 1932 न्यन 4 महिनामा 1932 न्यनको 4 महिनामा चाहिँ साङ्घाई एस भनेको चाहिँ चाइनाको सबभन्दा ठुलो सहर साङ्घाई, अघि त्यहीँनिर के भन्थे थ्यानमिनगुक इम्सी छङ्बु पनि त्यहीँनिर निर्माण गरेको हो हैन, त्यो सङ्घको खडा गरेको। साङ्घाईमा चाहिँ फाल्सेङान छुङ्गु गुनगुवा भनेको चाहिँ त्यहाँनिर चाहिँ अब उत्पन्न भएको या त भएको घटना चाहिँ छुङ्गु गुन भनेको चाहिँ अब चाइनिज आर्मी र चाहिँ जापानिज आर्मीको चाहिँ मुर्यप छुङदोलेस भनेको चाहिँ सशस्त्र युद्ध हैन, सशस्त्र द्वन्द्व। यो सशस्त्र द्वन्द्वलाई चाहिँ अघि अर्कै भाषामा पनि भनेको थियौँ, त्यो चाहिँ कोरियालीहरूले युद्ध गर्दा त्यसलाई चाहिँ मुजाङ थुजेङ भन्थ्यो नि। मुजाङ थुजेङ जस्तै मुर्यक छुङदोल, मुजाङ थुजेल हैन, यहाँनिर मुजाङ थुजेल र मुर्यक छुङदोल भनेको चाहिँ टकराव भन्ने हुन्छ नि, सशस्त्र द्वन्द्व चाहिँ इल्बोन गुने सुङरिहान गसुल छुका हारेको मानी इल्बोनधुरी हुङखौ खोङवने मोय सत्ता भनेको छ। अब यहाँनिर के भयो अरे भने 1932 मा 4 महिनामा चाहिँ साङ्घाईमा चाहिँ अब ऊ भएको हैन, युद्ध भएको, युद्ध सशस्त्र युद्ध भयो, त्यो चाहिँ चाइनिज आर्मी र चाहिँ जापानिज आर्मीको। अनि त्यहाँ चाहिँ कसले जित्यो भन्दाखेरि जापानिज आर्मीहरूले चाहिँ जिते पछाडि चाहिँ छुखा हारेको भनेको चाहिँ अब बधाई ज्ञापन दिनको लागि चाहिँ धेरै जापानिज मान्छेहरू चाहिँ होङखौ खोङवन भनेको चाहिँ के भन्छ हुङकौ खोङवन भनेको चाहिँ एउटा पार्क हो। यो पार्कमा चाहिँ एकदमै धेरै भेला भएको थियो अरे। यो हङकङ पनि हङकङ चाहिँ होइन है, यो हङकङ चाहिँ होइन, तर यो पार्कको नाम हो हैन। अनि युनबुनगिरुन हैन, युम्बोङगिरुन खुखोङवने थुरखा हेङसागा हाछान छिनहेङथेगो इसुल्ते थाङसाङउल याङहे फोक्थानुल थन्जत्ता भनेको छ। अब यहाँनिर जापानिजहरूले चाहिँ चाइनिज आर्मीहरूलाई जित्यो, अनि जितेपछि चाहिँ अब बधाई ज्ञापन गर्न र रमाउनको खुसीको लागि चाहिँ जापानिज आर्मीहरू चाहिँ यो हङकङ खोङवनमा चाहिँ एकदमै धेरै भेला भएको थियो। अनि युबोङगिल भनेको चाहिँ यो जुन अब शहीद होइन कोरियाली, त्यो शहीद चाहिँ त्यो खोङवनमा चाहिँ गएर होइन त्यो पार्कभित्र चाहिँ गएर चाहिँ हेङसागा भनेको चाहिँ त्यो जुन कार्यक्रम आयोजना गरिरहेको थियो त्यहाँ चाहिँ हान्छाङ छिनेन्थेको भनेको चाहिँ एकदमै जोसपूर्ण, जितेपछि त जोस हुन्छ नि त हतियारसहित होइन, एकदमै अब कमान्डरहरूलाई सबैजनालाई चाहिँ बधाई ज्ञापन गर्दै अनि उहरूलाई चाहिँ सिपाहीलाई प्रोत्साहन गर्दै गरेको त्यो कार्यक्रम होइन एकदमै जोससँग भइरहेको बेलामा चाहिँ थाङसाङ उल याङहे होइन, थाङसाङ भनेको चाहिँ त्यहाँनिर जुन अब ठुलो नेताले चाहिँ भाषण गरिरहेको हुन्छ नि पोडियम होइन मञ्चमा चाहिँ मञ्चतिर चाहिँ फर्काएर चाहिँ फोक्थानुल थन्जत्ता भनेको चाहिँ मञ्चतिर फर्काएर चाहिँ ठुलो भाषण गरिरहेको थियो, त्यहाँ मञ्चतिर फर्काएर चाहिँ के भन्छ बम चाहिँ फालिदियो अरे। कसले भन्दाखेरि युबोङगिल होइन। अनि खु फोकफाल ग्वा हमके इल्बोनगुन साङ्घाई होइन छोङसार्याङग्वानुन फिरोथान यर इल्बोनिने सुरजत्ता भनेको चाहिँ छ। अब त्यो एकदमै त्यो ठुलो फोकफाल गुवा भनेको चाहिँ त्यो ठुलो विस्फोट भयो होइन, भएपछि चाहिँ हाम्के होइन ठुलो विस्फोट भएसँगै चाहिँ जापानिजहरूको इल्बोनगुन जापानिज सैनिकहरूको चाहिँ साङ्घाई भनेको चाहिँ साङ्घाई भनेको चाहिँ अब साङ्घाई भन्ने ठाउँको साङ्घाईमै युद्ध भएको थियो नि त। अनि जापानिज त्यो आर्मीको चाहिँ साङ्घाईको चाहिँ छोङसार्याङग्वान भनेको चाहिँ कमान्डर, साङ्घाईमा चाहिँ जुन कमान्डर थियो त्यो कमान्डर सहित फिरोथान भनेको चाहिँ अब त्यो सहित भन्ने आयो क्या, कमान्डर सहित चाहिँ धेरै जापानिजहरू चाहिँ ढल्यो भनेको चाहिँ अब मर्यो भन्ने अर्थमा भनेको। अनि युबुङ गुरुन खुछारिएस छेपो थेगो छलमुन नाइए मोक्सुमुल इरत्ता भनेको छ। अब कस्तो गर्यो भने अब त्यत्रो धेरै मान्छेहरू मार्यो, अब त्यसलाई त पक्र्यो, तर कस्तो होला त होइन, कति आँटी होला, जितेर चाहिँ विजय उत्सव मनाइराखेको बेला चाहिँ गएर बमै त्यो कमान्डर पनि मर्ने गरी चाहिँ फालिदियो। अनि युबोङगिल भनेको चाहिँ त्यो छोरा मान्छे चाहिँ त्यो छारीबाट चाहिँ त्यो ठाउँबाट चाहिँ के भन्छ गिरफ्तार गरेर चाहिँ एकदमै सानो उमेरमा होइन युवा उमेरमै चाहिँ अब फाँसी दियो भन्ने हुन्छ। यो मोक्सुमुल इरत्ता भनेको चाहिँ अब जन्मकैद दियो या त फाँसी दियो भन्ने हुन्छ। हानगुकेस सामिलजल उन्दोङुल ख्यङ्गमान भनेको चाहिँ अब कोरियामा चाहिँ अर्को मान्छेको बारेमा अब दुईजना अब युबोङगिल भन्ने व्यक्तिको अध्ययन गरिसक्यौँ, उसले चाहिँ अब चाइना र चाहिँ जापानको युद्धमा साङ्घाईको चाहिँ कमान्डर सहित ढल्ने गरी चाहिँ अब हानिदियो। अब अर्को नाम्जा यनको बारेमा चाहिँ पर्छ। कोरियामा चाहिँ सामिल उन्दोङ भनेको 3 महिना उको स्वतन्त्रता आन्दोलन चाहिँ ख्यङमान भनेको चाहिँ त्यसको चाहिँ के भन्छ आफ्नो अनुभव पनि गरेको भनेको चाहिँ उसले प्रत्यक्ष त्यो आन्दोलन पनि गरेको। नाम्जा यनुन भनेको चाहिँ नाम्जा यन भन्ने मान्छे चाहिँ मान्जुरो खासा भनेको चाहिँ चाइनाको चाहिँ मान्जु भन्ने मन्चुरिया भन्ने ठाउँमा चाहिँ गएर चाहिँ थुङ्ने मुन्दोङे छाम्यात्ता भनेको चाहिँ स्वतन्त्रता आन्दोलनको लागि चाहिँ त्यहाँ पनि उपस्थित भयो। यता कोरियामा त गऱ्यो गऱ्यो, अब त्यहाँ पनि गऱ्यो होइन। अनि खुन्यनुन भनेको खुन्य भनेको चाहिँ उनी भन्ने हुन्छ, खु भनेको ऊ भन्ने हुन्छ होइन। खुन्य भनेको चाहिँ उनी भन्ने बित्तिकै अब यो नाम्जा भनेको चाहिँ छोरा मान्छे हो, तर नाम्जा यन भनेको चाहिँ अब छोरी मान्छेको नाम होइन। खुन्यनुन थोङ्निप ए थेहान सारामदुरे उइसिगुल नोफ्यत गो थुकी यसङे थेहान खेउगुल खाङ्जो आयत्ता भनेको छ। अब उसले चाहिँ यो छोरी मान्छे चाहिँ जो आन्दोलन स्वतन्त्रता आन्दोलनको लागि चाहिँ मान्जुमा गएर चाहिँ उपस्थिति पनि जनायो होइन। अनि उसले चाहिँ थोङ्निप थेहान भनेको स्वतन्त्रताको बारेमा चाहिँ मान्छेहरूलाई चाहिँ उइसिकुल नोफ्यगो भनेको चाहिँ स्वतन्त्रता आन्दोलनको लागि चाहिँ उसमा चाहिँ एकदमै धेरै ज्ञान चाहिँ धेरै थियो अरे होइन। उसिकुल 높여고 भनेको चाहिँ ज्ञान चाहिँ स्वतन्त्रताको लागि चाहिँ ज्ञानहरू एकदमै धेरै थियो छोरी मान्छे भए पनि। अनि थुकी अनि विशेष रूपमा चाहिँ यसङ्गी थेयाङ ख्योगुल खाङजो आयत्ता भनेको चाहिँ अनि विशेष चाहिँ यसले चाहिँ के गर्थ्यो, उनले चाहिँ के गर्थ्यो अरे भने छोरी मान्छेहरूले चाहिँ एकदमै धेरै अध्ययन गर्नुपर्छ, छोरी मान्छेहरूलाई पढाउनुको लागि धेरै उ गर्नुपर्छ भन्ने। किनभने जोसनको पालामा चाहिँ जोसन भन्ने त्यो उमा चाहिँ छोरी मान्छेलाई चाहिँ एकदमै धेरै घरायसी काममै मात्रै घरमा बन्धक जस्तै रहेको थियो क्या। त्योभन्दा अगाडि चाहिँ फेरि एकदमै छोरा छोरी समान थियो, तर जोसनको पालामा चाहिँ छोरी मान्छेलाई चाहिँ अलिक भेदभाव गरेको थियो हैन। अनि 1932 न्यनमा चाहिँ त्यो न्यनमा चाहिँ खुक्जे यनमेङ भनेको चाहिँ अन्तर्राष्ट्रिय महासङ्घ हैन, महासङ्घ यो के भन्छ 2032 न्यनमा चाहिँ 1932मा चाहिँ खुक्जे यनम्यङ भनेको चाहिँ अन्तर्राष्ट्रिय महासङ्घ छोसादान भनेको चाहिँ थान्छे भन्ने हुन्छ, छोसा भनेको चाहिँ अनुसन्धान सङ्घ या त अनुसन्धान टोलीले चाहिँ छुङ्गुक हावलबिल भनेको चाहिँ अब चाइनाको चाहिँ हाउलबिल भन्ने ठाउँ हो हैन। त्यहाँ चाहिँ फाङमुन हेसुल्ते भने चाहिँ त्यहाँनिर अब अन्तर्राष्ट्रिय महासङ्घको चाहिँ टोली चाहिँ कहाँ गयो अरे भन्दा चाइनाको चाहिँ हावलबिल भन्ने ठाउँमा गयो। हावलबिन भन्ने ठाउँमा चाहिँ गएर चाहिँ जाँदाखेरि चाहिँ के हो अरे भने सोनगाराकुल छल्ला भनेको चाहिँ सोनगाराक भनेको चाहिँ अब उसको हात चाहिँ औँला चाहिँ काटेर हाङ्गुके थोङ्लिब्लु वन हादा रानुन यनवेल फिरो सुनुन फ्यलजिरुल फोनेनु थोङ्निप होसो आयत्ता भनेको छ। यो छोरी मान्छेले चाहिँ के गर्यो अरे भने छोरी मान्छेको अब ज्ञान पनि एकदमै स्वतन्त्रताको लागि अब ज्ञान पनि एकदमै धेरै भएको छोरी मान्छे, विशेष चाहिँ अब छोरी मान्छेहरूलाई पनि अध्ययनमा चाहिँ एकदमै जोड दिने मान्छे। अनि यो मान्छे चाहिँ अब एक ठाउँ चाहिँ अब पक्राउ परेको होला या त के हो, त्यस्तोको बेलामा चाहिँ 19 अब अन्तर्राष्ट्रिय महासङ्घको चाहिँ अब अनुसन्धान टोली चाहिँ जापान के भन्छ चाइनाको चाहिँ हावलबिनमा जाँदा चाहिँ के भन्छ यो हातले चाहिँ काटेर हैन, हात काटेर चाहिँ रगतको चाहिँ चिठी कोरियाको चाहिँ स्वतन्त्रताको चाहिँ चाहना राख्ने भन्ने चाहिँ रगतले लेखेको चिठी चाहिँ पठाएर चाहिँ थोङ्निपुर होसो हायत्ता भनेको चाहिँ अपिल गर्नु, होसो हादा भनेको चाहिँ अपिल गर्नु, माग गर्नु। त्यो छोरी मान्छे त्यति खतरा रहेछ है, हातैले काटेर पनि त्यसरी गर्यो हैन। खुन्यागा सोघान थोङ्लिप गुन हैन, उनी चाहिँ के भन्छ थोङ्लिप यो के भन्छ जुन आर्मी थियो नि थोङ्लिप गुन भनेको चाहिँ आर्मीभित्रै चाहिँ सोखादा भनेको चाहिँ त्यसैमा सम्बन्धित हैन, आर्मीभित्रै रहेको चाहिँ फुदेस भनेको चाहिँ आर्मी जुन थियो स्वतन्त्रताको आन्दोलन अब त्यसैसँग सम्बन्धित हैन, सम्बन्धित रहेर चाहिँ युइलहान भनेको चाहिँ एकमात्र यसङ थेवनुरो थोङ्लिप उदोङुल फरथागा छेपोथोएन खुन्यरुल खोमुनुल फादुल म्यन्सदो थान्सिक हैन शिक्षा हाजी आन्नुमुरो छङ हादाको सामङ हायत्ता भनेको छ। अब यो छोरी मान्छे चाहिँ यति कडा रहेछ हैन, ऊ चाहिँ स्वतन्त्रताको आन्दोलनको जुन आर्मीमा चाहिँ एकमात्र युइलान एकमात्र आर्मी हैन, आर्मी जुन आर्मीहरू थियो त्योमा चाहिँ कस्तो खालको आर्मी भन्दा एकमात्र महिला आर्मी चाहिँ कस्तो भन्दाखेरि थोङ्निप उन्दोङुल भनेको स्वतन्त्रताको आन्दोलन हुँदाखेरि चाहिँ के भन्छ छेपो भनेको गिरफ्तार भएको चाहिँ मान्छे हो रे हैन। अब आर्मी केटी त अरू धेरै पनि थियो होला यो स्वतन्त्रताको आन्दोलनको लागि, तर ऊ चाहिँ आर्मीमै रहेर चाहिँ एकमात्र महिला जसलाई चाहिँ के भन्छ गिरफ्तार गर्यो। गिरफ्तार कसले गर्ने भन्दा जापानिज आर्मीले गर्ने। गिरफ्तार गरेर चाहिँ उसलाई चाहिँ खोमुन भनेको चाहिँ यातना चाहिँ एकदमै धेरै दिए पनि थान्सिक भनेको चाहिँ अब शिक्षारुल हाजी आन्नुम भनेको चाहिँ अनसन बस्ने, भोक हडताल हैन गरेर चाहिँ अन्त्यमा चाहिँ मृत्यु भयो अरे हैन। म चाहिँ बरु मर्छु तर कोरियाले चाहिँ स्वतन्त्रता प्राप्त गर्नुपर्छ, कोरियाले चाहिँ आफ्नो सार्वभौम जुन अधिकार छ त्यो चाहिँ कोरियालीहरूमै निहित हुनुपर्छ भनेर आन्दोलन गर्यो। रगतले पनि उनले चिठी पनि लेख्यो अन्तर्राष्ट्रिय महासङ्घमा पनि हैन, अपिल गर्यो अन्तर्राष्ट्रिय महासङ्घलाई। अनि एकमात्र महिला जसलाई चाहिँ अरू पनि महिलाहरूलाई पक्ड्यो तर आर्मीभित्रकै महिला चाहिँ उनलाई मात्रै पक्ड्यो। अनि छासिने खोयाङ नाराएस नारारुल हुए मोक्सुमुल फाचिगना खु विहेङुल हानुन इन्मुलुल सोगे फोप्सिदा भनेको छ। अब छासिने भने तपाईँको खोयाङ नारामा चाहिँ नाराहरू वे मोक्सुम फाचिन भनेको चाहिँ राष्ट्रको लागि चाहिँ बलिदानी दिने अथवा खुन एकदमै ठुलो। वेसेङ भनेको चाहिँ यो उसेङ भनेको पनि बलिदानै हो हैन। फाचिन भनेको चाहिँ अब बलिदानै हो, जीवन बलिदान दिनु अनि बलिदान दिने एकजना मान्छेको बारेमा, जस्तो हाम्रो बलभद्र कुँवर, भक्ति थापाहरू हैन, अमरसिंह थापाहरूको बारेमा कुरा गर्छौँ नि, कालु पाण्डे, कान्चोरे हैन, खुदुरे वालदङुल थोङे नुकिनुन छमी यागिए फप्सिदा। अब उहाँहरूको चाहिँ क्रियाकलापहरू या उहाँहरूले गर्नुभएको त्यो योगदानहरूको बारेमा चाहिँ आफूले अनुभूति गरेको कुराहरू या त सम्झनामा आएको कुराहरू चाहिँ कुरा गरी हेर्नुहोस्। र आजको च्याप्टर तपाईँहरूलाई कस्तो लाग्यो अवश्य पनि मन पराइदिनु हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। तपाईँहरूको विशेष विशेष अनुरोधलाई चाहिँ स्वीकार गरेर म आज आएको छु भन्दै अब यसलाई फेरि निरन्तरता दिनेछु भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभसँग बितोस्। कमेन्ट चाहिँ प्लिज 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 गरिदिनुहोस् अनि सब्सक्राइब गर्नलाई पनि अनुरोध गरिदिनु होला। हस् त, धन्यवाद।